भने भन्दाखेरि अब जो बौद्ध नेपाल बौद्ध के महासङ्घ छ त्यसको चाहिँ के अरे कार्यालय उसलाई सचिवलाई मैले के भने तपाईँहरू आउनुहोस्, म 12-15 जना मान्छे म पनि युवाहरू पनि म ल्याउँछु, अनि लामाहरू पनि आउनुहोस्, अनि म केहीजना मिडिया पनि बोलाउँला।
हजुर हो।
पहिलो ज्ञानेन्द्र शाही, त्यसपछि जगन्नाथ के अरे खतिवडा लगायतका चाहिँ जो जसले भने उसको घरमै जाने, ल आइज बाहिर आइज, तिमी हामीसँग हिँड, कुन चाहिँ गुम्बालाई तिमी हेर्न मन छ भन, हामी गुम्बामा लगेर तिमीलाई चाहिँ त्यो तिमीले हेर्न चाहेको ठाउँ देखाउँछौ, बन्दुक भेटा भने त्यो गुम्बामा हामी आगो लाएर हामी आफै जलाइदिन्छौँ, यदि बन्दुक भेटाएन भने तिमीलाई हामी कालो मोर्चो दलेर त्यही गुम्बाको वरिपरि 3 परिक्रमा गरेर तिमीलाई हामी छोडिदिन्छौँ।
हजुर हो। एकदम। हजुर हो।
यही कुरा भनौँ, यो कुनै चाहिँ डरलाग्दो कुरा पनि भएन। छ प्रचण्डको कुरा सुनेर ओली सुनेर त्यो मधेसी तेली शाहलाई किन प्रधानमन्त्री बनाउन रोकियो त जेनजीले?
हजुर हो।
उत्तर दिनु पर्यो नि। नस्ले चिन्तन त्यहाँ देख्यो नि। अनि त्यो खुट्टै टेक्न नसक्ने जेनजीको चाहिँ त्यो समूहमा नपर्ने त्यो 72 वर्ष चाहिँ भजन कीर्तन गरेर बस्नुपर्ने त्यो सुशीला कार्की बुढी बाहुनीलाई त्यो देशको प्रधानमन्त्री बनाएर त जेनजी कति नस्ले चिन्तनमा डुबेको छ भनेको त्यहाँबाट देखियो।
हजुर। एकदम।
भन्दाखेरि राणा विरुद्धमा शाहले आन्दोलन गरे, ब्राह्मणहरूकै संलग्नतामा त्यो राणासँगै सहमति गरेर शाहले पनि देश चलाए। मोहन शमशेरसँग मिलेर त्रिभुवन राजा भएको त हो नेपालको।
एकदम।
त्यसपछि पञ्चायत विरुद्धमा कोइरालाले विरोध गरे, त्यही पञ्चायतका चाहिँ के भन्छ तुलसी गिरीहरूसँग चाहिँ त्यही शाहहरूलाई स्वीकारेर कोइराला पनि सत्तामा आए।
हजुर हो। प्रधानमन्त्री भयो।
त्यसपछि त्यसको विरुद्धमा पुष्पकमल दाहालले विद्रोह गरे, ऊ पनि त्यही कोइरालासँग मिलेर देश चलाए।
एकदम हो।
अहिले आएर पुष्पकमल दाहालको विरुद्धमा चाहिँ जेनजीले आन्दोलन गर्यो अथवा ओलीको विरुद्धमा गर्यो अथवा देउवाको विरुद्धमा गर्यो, जेनजी आन्दोलन मिराज ढुङ्गाना प्रवेश दाहालले अहिले त्यसको अस्तित्व स्वीकारेर फेरि चाहिँ देश अगाडि बढाउँदैछ भनेपछि त्यो राजनीतिक परिवर्तनको अर्थ के भयो? ल्याएर मारे नि 4-5 जना चाहिँ 12-13 जना अझै त्यो चाहिँ पार्टीभित्र भएको जनजाति नेतालाई चाहिँ गोली ठोकेर ड्याङको ड्याङ मार्नुपर्छ नि के। हाम्रो जनजाति नाकमा लाग्ने गरेर नठोकेसम्म त्यो दिमागको विरुद्ध।
एकदम।
अब फेरि चाहिँ त्यो के अरे राजेन्द्र लिङ्गदेन जस्तो गाईलाई चाहिँ नि राष्ट्रिय जनावर बनाउनुपर्छ, हिन्दू राजालाई चाहिँ नि नेपालको सम्राट मान्नुपर्छ भन्ने हिँड्न थाल्ने मान्छेहरू चाहिँ जनजातिको नवनिर्वाचित आयो भने अब अहिले आएर जेनजी आएको छ।
राजा। हजुर।
जेनजीमा त्यो नस्ले चिन्तन देखि हेर्नुहोस्, मिराज ढुङ्गाना प्रवेश दाहालहरू राजा चाहिन्छ सङ्घीयता विरोधी चाहिँ बकवास गर्न थाल्यो। अब सुदन गुरुङ जस्तो एउटा चाहिँ राष्ट्रलाई लिड गर्न सक्ने क्षमता भएको युवालाई चाहिँ तिब्बतीकरण गरेर उसका नागरिकता विवाद निकालेर उसलाई चाहिँ समाप्त, उसको समाप्त पार्ने काम गरिरहेका छन्।
हजुर।
नेपालमा पहाडे उच्च जातिले जे मुद्दा बोक्यो त्यसले परिणाम हासिल गर्छ।
ए
अशोक राईले जे मुद्दा बोक्यो प्रचण्डले पनि जनयुद्धकालमा त्यही मुद्दा बोकेको।
त्यही नै हो।
यदि जनयुद्धको कमान्डर अशोक राई हुन्थ्यो भने अशोक राई यति बेला चाहिँ गोली हानेर चाहिँ शहादत प्राप्त हुन्थ्यो।
मारिसक्थ्यो।
त्यो बुझले गर्दाखेरि म नामै पुगाएर मलाई समस्या छैन। सुभाष नेम्बाङ जस्तो त्यत्रो चाहिँ सभा माननीय चाहिँ सभासद सभामुख चलाउनु भएकोले उहाँले पनि एकदम सशक्त ढङ्गले उभिन सक्नु भएन, होइन?
सभामुख चलाउनु भएको। एकदम हो।
पृथ्वी सुब्बाले बोल्न सक्नु भएन।
हजुर हो।
अब आइबी दाई हुनुहुन्थ्यो बिचरा, आइबी दाई एकदम बोल्नुहुन्थ्यो होइन, एकदम राम्रो चाहिँ नेता हुन्छ, तर उहाँले त सार्वजनिक रूपमा बोल्नुभयो। जीप सिंह बोल्नुभयो, जीप सिंहलाई एक ठाउँमा जाँदा बोले बापत उसलाई दण्डित। जे जे आन्दोलन भएको भोलिपल्ट मैले आदिवासी जनजाति महासङ्घ अध्यक्षलाई फोन गरेँ होइन, आदिवासी जनजातिको अभिनेताहरूलाई मैले फोन गरेँ, ल एउटा स्टेटमेन्ट आउनुपर्छ भन्ने कुरा राखेँ।
हजुर हो।
के कुरा निकाल्ने, अहिले चाहिँ कुरा चाहिँ के अरे कुरै प्रश्न भएको छैन, अहिले नै हतार नगरौँ भने किन तपाईँलाई किन चाहियो कुरा चाहिँ, तपाईँले चाहिँ के प्रश्न हुनु पर्यो? तपाईँको मुद्दा चाहिँ के अरे धर्मनिरपेक्ष हो कि होइन? तपाईँले धर्मनिरपेक्ष मुद्दा उठाउनुपर्छ भन्दा उठाउनुपर्छ। सङ्घीयताको मुद्दा त मुद्दा हो कि होइन? हो। गणतन्त्रताको मुद्दा हो कि होइन? हो। नम्बर 1 त अहिलेको वर्तमान महासङ्घका पदाधिकारी पनि कुनै न कुनै पार्टीका अधीनस्थ छन्।
छन् छन्।
अध्यक्ष काङ्ग्रेस हुन्, महासचिव एमाले हुन्, सिद्धिहाल्यो।
प्रष्टै भइहाल्यो।
अब त्यो बाँकी चाहिँ कार्यकारिणी पदमा त्यही दुईवटा हुन्, अरू चाहिँ त्यो कोरम पुर्याउने सदस्यहरूको कुनै महत्त्व पनि हुन्न, उनीहरूले निर्णय पनि गर्ने होइन।
हजुर हो। ए
भनेपछि उनीहरूले त्यो काङ्ग्रेस र एमालेको इसारामा नै त्यो महासङ्घ चलाउने हो। अब हामीले जस्तो आफ्नो उभिएको पार्टी विद्रोह त गर्दैन।
हजुर हो।
कुनै जमानामा जनता महासङ्घका अध्यक्ष नागेन्द्र कुमार जो काङ्ग्रेस थिए, पेम्बा भोटे जो एमाले थिए, पार्टीको व्हिपले गर्दाखेरि संविधानमा आदिवासी जनजातिको तर्फबाट जुन प्रकारको संशोधन प्रस्ताव लानु पर्थ्यो त्यो प्रस्तावको चाहिँ कागजै उसले लुकाइदियो। पृथ्वी सुब्बा गुरुङ आदिवासी जनजाति सभासद ककसको चाहिँ संयोजक।
अनि
अब पृथ्वी सुब्बाको चाहिँ आदि जीवन चाहिँ पहिचान सङ्घीयताको र धर्मनिरपेक्षको बारेमा मान्छेलाई चेतनशील बनाउँदै बित्यो। जब ऊ चाहिँ गण्डक प्रदेशको मुख्यमन्त्री भए त्यहाँ चाहिँ प्रस्ताव आयो गण्डक प्रदेश राख्ने। गण्डक प्रदेश राख्ने भए म मुख्यमन्त्री पदै खान्न, म राजीनामा दिन्छु भनेको भए आज उसको चाहिँ के भन्छ शालिग चाहिँ होइन सुनको अक्षरले जति पनि आदिवासीहरू छन् उनीहरू कुनै न कुनै पार्टीको चाहिँ सदस्य छन्, कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही राप्रपा होला।
अनि छुट्टै बन्थ्यो। हजुर हो।
र जब आदिवासी जनजातिहरूको चाहिँ नि विषयमा अलिकति कुराहरू उठाउने सन्दर्भमा चाहिँ उनीहरू काहीँ न काहीँ पार्टी अधीनस्थ, पार्टीदेखि डराएको जस्तो अथवा पार्टीभित्र त्यो सब कुरा धेरै गऱ्यो भने पार्टीले उनीहरूलाई भोलि लाभको पदहरू नदिएला कि भन्ने चिन्ताले आफ्नो आवाजहरू अलिकति धीमा बनाउने जस्तो होइन, एकदम निडर भएर चाहिँ बोल्नु परेको कुराहरू नबोले जस्तो छ होइन।
हजुर हजुर हो।
बाहुन नेता जसमा चाहिँ क्रान्तिकारी नेता प्रचण्ड पनि थियो। अब दुईटा त पुराना दल थिए, क्रान्तिको चाहिँ विकुल फुकेर आएको त प्रचण्ड थियो।
हजुर हजुर एकदमै।
प्रचण्ड पनि एक प्रकारको त्यहाँ चाहिँ एकदम विसर्जनवादी देखियो र उसले चाहिँ खिलराज रेग्मी जस्तो सर्वोच्च अदालतका न्यायाधीशलाई प्रधानमन्त्री बनाएर संविधानको घाँटी निभोट्ने काम भयो संविधान सभा। चाहिँ एउटा चाहिँ के भन्छ कार्यकर्ता भएर आइसकेपछि भोलि एउटा निर्णायक आन्दोलन, एउटा निर्णायक वार्ताको ठाउँमा चाहिँ हामी कता कता पार्टीको प्रभावमा परेर आफ्नो कुराहरू चाहिँ नउठाउने जस्तो होइन। मैले यहाँ उठाएँ भने भोलि मान्यको टिकट नपाउला जस्तो, मैले उठाएँ भने भोलि मलाई मन्त्री पदै नदिएला जस्तो होइन। त्यही कारण यस्तो खालको चिन्तनले गर्दाखेरि अथवा आफ्नो स्वार्थलाई सर्वोपरि ठान्ने अथवा आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो चाहिँ 1 करोड आदिवासी जनजातिको चाहिँ हक अधिकारसँग जोडेका कुराहरू चाहिँ कहीँ ओझेलमा परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ।
सम्पूर्ण साथीहरूमा नमस्कार। विशेष अब देशमा चाहिँ अब जेनजी आन्दोलन पश्चात विभिन्न किसिमका चाहिँ राजनीतिक तरङ्गहरू आफ्नो आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्दै गरेको अवस्था छ र यतिखेर हामीले चाहिँ अब विभिन्न किसिमका चाहिँ अब हामी विगत लामो समयदेखि देशमा चाहिँ अब जनजाति आदिवासी जनजातिको आन्दोलनको रूपमा अगाडि बढ्दै गएको चाहिँ अब जति पनि उपलब्धिहरू छ अबको दिनमा कसरी संस्थागत गर्दै जाने भन्ने कुराहरू आजको हामीले जान्नुपर्ने विषय, आवश्यकताको विषयहरू छन्। र त्यसो भएको कारणले गर्दा आज हामी सोझै लामो समय भूमिका नबाँधिकन हामी आदिवासी जनजातिका अभियन्ताका रूपमा उहाँलाई चिनिन्छ र उहाँले विगत लामो समयदेखि आदिवासी जनजातिको विषयमा विभिन्न किसिमका मुद्दा सवालमा चाहिँ अग्रपङ्क्तिमा बसेर आवाज उठाउँदै आउनुभएको हाम्रा आदरणीय आङ्काजी दाईलाई आजको छलफलमा विशेष स्वागत छ दाई।
धन्यवाद।
दाई आराम हुनुहुन्छ?
आराम छु, आराम।
एकदमै। अब यो उमेरमा पनि एकदमै फिट हुनुहुन्छ होइन? अनि जस्तो भनौँ न दाई, अब यो चाहिँ आदिवासी जनजाति जुन आन्दोलन हजुरहरूले सुरुवात गर्नुभयो होइन, यसको सुरुवातको पोइन्टबाट नै हामी छलफल गर्दै जाउँ होइन? र यो सुरुवात चाहिँ अब कहिलेबाट कसरी गर्दै जानुभयो दाइ?
अब यो आदिवासी जनजातिको सवाल मुभमेन्टहरू 2045 सालमा जब आदिवासी जनजाति महासङ्घ विधिवत रूपमा 7वटा जातीय सङ्गठन मिलेर दर्ज भयो, त्यही बेलादेखि सङ्गठित रूपमा समग्रमा नेपालका 37.2% करिब करिब 1 करोड आदिवासीहरूको एउटा छात्र सङ्गठन बने।
एकदम। हजुर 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 हजुर
त्यसमा अन्य आदिवासी जनजाति सङ्गठनहरू जोडे, अहिले जम्मा 56वटा जातीय सङ्गठनहरू जोडेका छन् होइन।
हजुर
यसका चाहिँ 77 जिल्लामा सङ्गठन छन्, गाउँ होइन तहमा सङ्गठन छन्, वडा तहसम्म सङ्गठन छन्। अनि त्यसपछि त्यही सङ्गठनको माध्यमबाट एउटा साझा सवालहरू आदिवासीको के हुनसक्छ भन्ने बारेमा एउटा साझा सवालहरूको बारेमा चाहिँ एउटा अवधारणा निर्माण गरेर त्यही आवाज उठाउँदै गएको छ।
हजुर।
प्रत्येक राजनीतिक परिवर्तनमा आफ्ना अधिकारका कुराहरू नघुमोस् भनेर चाहिँ खबरदारी काम गर्ने काम पनि गरिराखेको
लगभग भनेपछि 38 वर्षको इतिहास छ यो होइन?
छ।
सुरुमा सङ्गठित हुँदाखेरि तपाईँको मेन
हुन त त्योभन्दा त्यो सङ्गठन हुनुभन्दा अगाडि पनि के अरे भाषिक आन्दोलनहरू होइन, के अरे जस्तै अब इभन त्यति बेला त यो थारू कल्याणकारी सभाले त 2008 सालमै नै यस्तो आवाजहरू उठाएको थियो भन्ने कुराहरू छन् क्या तपाईँको 8 सालमा।
हजुर ए 2008 सालमा
तर अब सङ्गठित रूपमा विधिवत संस्थागत रूपमा चाहिँ 2045 अझ 2047 सालपछि 47 साल
संस्थागत चाहिँ विधिवत रूपमा 45 साल। ए हजुर हो, 46 सालको जुन आन्दोलन छ, आन्दोलन पश्चात नै भएको मानिन्छ है।
पछाडि दर्ता गरेर अगाडि बढ्ने मौका पाइयो।
आदिवासी जनजातिको मुद्दा जुन छ त्यो बेलामा सङ्गठित हुँदाखेरि जुन थियो आज पनि त्यही हो।
अलिकति फरक त आएको छ अवश्य पनि, धेरै उपलब्धिहरू पनि भएको छ।
हजुर हजुर
तैपनि हामीले अपेक्षा गरेको र हाम्रो के अरे पहिचानसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू अहिले पनि सम्बोधन गर्न बाँकी छ।
हजुर।
हजुर
जस्तो भनौँ न तपाईँको चाहिँ अब 46 साल पछाडि जुन हिसाबले राजनीतिक रूपमा चाहिँ अब समानुपातिक सहभागिता कुराहरू पनि उठेको थियो लगभग लगभग होइन, कतिको चाहिँ अब यो पाउनु भएको छ त ठ्याक्कै तपाईँको?
हजुर हजुर। होइन, अब पहिलाभन्दा त केही केही हदसम्म राम्रै छ। अब हुँदै नहुनुभन्दा केही हुनु पनि राम्रै हो भन्ने चाहिँ उखान छ।
हजुर हो।
यद्यपि हामीले जुन भनिराखेका छौँ होइन, हाम्रो के अरे जनसङ्ख्याको आधारमा होइन पूर्ण समानुपातिक होइन, समानुपातिक भनेको मतलब नै त्यो जनसङ्ख्याको चाहिँ आधारमा नै आफ्नो चाहिँ प्रतिनिधित्व गराउने हो। जस्तै 51% महिला छ भने 51% महिला हुनु पर्यो भन्ने कुरा नै हो।
हजुर
त्यही कारणले जातीय जनसङ्ख्याको आधारमा चाहिँ समानुपातिक प्रतिनिधित्व चाहिँ प्रत्येक राज्यको चाहिँ नीति निर्माण गर्ने अङ्ग र तहमा हुनुपर्छ होइन। र कार्यपालिका, व्यवसायिका, न्यायपालिका सबै स्थानहरूमा चाहिँ त्यो खालको चाहिँ समावेशिता र समानुपातिकको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने हाम्रो माग हो।
हजुर हो,
तर सबै ठाउँमा त भएको छैन होइन, छैन
छैन एकदम हो। भनेपछि तपाईँको चाहिँ अब यो भनौँ न पार्टीगत हिसाबमा राजनीतिक हिसाबमै चुकेको हो त यो?
हो। अब दुःखको साथ भन्नुपर्छ, नेपालका जति पनि आदिवासीहरू छन् उनीहरू कुनै न कुनै पार्टीको चाहिँ सदस्य छन्।
हजुर हो।
कोही एमाले होला, कोही काङ्ग्रेस होला, कोही माओवादी होला, कोही राप्रपा होला। र जब आदिवासी जनजातिहरूको चाहिँ नि विषयमा अलिकति कुराहरू उठाउने सन्दर्भमा चाहिँ उनीहरू काहीँ न काहीँ पार्टी अधीनस्थ, पार्टीदेखि डराएको जस्तो, अथवा पार्टीभित्र त्यो कुरा धेरै गऱ्यो भने पार्टीले उनीहरूलाई भोलि लाभको पदहरू नदिएला कि भन्ने चिन्ताले आफ्ना आवाजहरू अलिकति धीमा बनाउने जस्तो होइन, एकदम निडर भएर चाहिँ बोल्नु परेको कुराहरू नबोले जस्तो छ होइन।
हजुर हजुर हो। हजुर हो,
अब त्यसको तुलनामा मधेसका चाहिँ मधेसीहरूबाट हामीले पाठ चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। झन्डै झन्डैले यो पहिलो संविधान सभाको निर्वाचन ताकासम्म मधेसीहरू पनि कुनै न कुनै पार्टीमा आबद्ध थिए।
एकदमै हो।
र जब पहिलो संविधान सभामा दलहरूले अथवा विशेष गरेर बाहुन के अरे यो आर्य समुदाय, पहाडी आर्य समुदायहरूको नेतृत्वमा भएको दलहरूले हाम्रो मधेसी, दलित होइन, के अरे आदिवासी, मुस्लिम होइन, अपाङ्ग महिलाहरूको अधिकार सम्पन्न संविधान जारी गर्न जुन प्रकारको षड्यन्त्र गरेर पहिलो संविधान जहाँबाट एउटा हाम्रो लागि एउटा फलदायी संविधान आउन सक्थ्यो, त्यो सम्भावनालाई उनीहरूले एकदम षड्यन्त्रपूर्वक ढङ्गले खिलराज रेग्मी जस्तो
हजुर दाइलाई अलिकति मैले ब्याक टु जोडेँ यहाँनिर। 47 सालमा चाहिँ अब यो ठ्याक्कै आदिवासी चाहिँ आदिवासी जुन जनजातिको छ नि, कुन कुन कुराहरू समेटेको थियो लगभग लगभग?
47 साल पछि त अब सङ्गठनहरू खोल्न पाइयो, सबभन्दा महत्त्वपूर्ण कुरो त्यो भयो होइन। आफ्ना चाहिँ के अरे चाडपर्वहरू मनाउन पाइयो, बिदाको मागहरू हुने कुरा भयो, आफ्नो पोसाकहरूको पहिचान भयो।
हजुर
सबै जातिले पहिला त तपाईँको चाहिँ भाषा बोले पनि गाई खाने भाषा भन्थ्यो, लुगा लगाए पनि यो चाहिँ के कस्तो लुगा लगाएको भन्ने जस्तो कुरा गर्थ्यो होइन।
एकदम। हजुर हो।
त्यही कारणले सङ्गठित हुने कुरा भयो होइन एउटा कुरा। अनि आफ्नो चाहिँ प्रत्येक जाति समुदायको आफ्नै धर्म, संस्कृति, भाषा त्यो विकास गर्नेतिर लाग्यो होइन। त्यही कारणले त्यो खालको काम चाहिँ नै 47देखि चाहिँ यो संविधान निर्माण हुने क्रमसम्म त जारी भयो होइन।
हजुर
र राजनीतिक रूपले पनि धेरै मान्छेले चेतनशील बनाएर आजै 10 वर्ष माओवादी जनयुद्धले त मान्छेलाई चेतनाको स्तर त धेरै माथि पुर्याइदिएको, त्यसमा कुनै विवाद गर्ने ठाउँ छैन।
माथि पुरा हो। हजुर हो।
तर अब दिने बेलामा चाहिँ प्रत्येक जन हिजो त पञ्चायतकालको चाहिँ राणा फालेर पञ्चायत आउँदाको कुरा, पञ्चायत फालेर बहुदल आउँदाको कुरा, बहुदल फालेर चाहिँ के अरे गणतन्त्र आउँदसम्म पनि हामीलाई चाहिँ जुन प्रकारको बाचा बन्धन निर्वाचन ताको गरेको थियो त्यो चिजहरू चाहिँ हाम्रो सम्बोधन भएन।
हजुर
र अब हामीले सिक्नुपर्ने मधेसीबाट मैले किन भने भन्दाखेरि त्यो जब पहिलो संविधान सभा एकदम षड्यन्त्रपूर्वक ढङ्गले काङ्ग्रेस, एमाले, माओवादीका बाहुन चाहिँ पहाडे बाहुन नेता, जसमा चाहिँ क्रान्तिकारी नेता प्रचण्ड पनि थियो। अब दुईटा त पुराना दल थिए, क्रान्तिको चाहिँ विकुल फुकेर आएको त प्रचण्ड थियो।
हजुर हजुर एकदमै।
प्रचण्ड पनि एक प्रकारको त्यहाँ चाहिँ एकदम विसर्जनवादी देखियो र उसले चाहिँ खिलराज रेग्मी जस्तो सर्वोच्च अदालतका न्यायाधीशलाई प्रधानमन्त्री बनाएर संविधानको घाँटी निबोट्ने काम भयो संविधान सभा। त्यसपछि मधेसका दलहरूले अथवा मधेसका नेताहरूले, अभियन्ताहरूले के बुझ्यो भन्दाखेरि यो पहाडे ब्राह्मणहरूले नेतृत्व गरेको दलमा बसेर हाम्रो मुक्ति खोज्नु भनेको त्यो असम्भव कुरा हो। त्यसकारण अब आफ्नो मुक्तिको लागि आफैले पार्टी खोल्नुपर्छ भनेर उनीहरूले चाहिँ सबै कोही एमाले छोड्यो, कोही काङ्ग्रेस छोड्यो, कोही माओवादी छोड्यो, अथवा जुन जुन पुराना दलहरू सबै छोडेर उनीहरूले आफ्नै नेतृत्वमा चाहिँ दल खोले, आन्दोलन आफैले गरे। मधेसको आन्दोलन गरेर 68 जना चाहिँ शहीदहरूले शहादत प्राप्त गर्न सम्मको आन्दोलन गरे र उनीहरूले अधिकार पनि प्राप्त भयो। अहिले कहीँ पनि 7वटा प्रदेशमा कहीँ पनि पहिचानको आधारमा मागेको चाहिँ नामाङ्कन भएको छैन। 2 नम्बर प्रदेशमा चाहिँ मधेस प्रदेश स्थापित भयो। त्यो किन भन्दाखेरि त्यो मधेसीहरूको चाहिँ राजनीतिक चेतनाले र पार्टीभन्दा माथि उठेर त्योभित्र एमाले थिए, त्योभित्र काङ्ग्रेसले भोट हाल्नेहरू, तैपनि मधेसको सवालमा पार्टीको व्हिपलाई पनि उल्लङ्घन गरेर मधेस प्रदेशको नामलाई उनीहरूले प्रस्तावित गर्छ।
हजुर।
अब अहिले 1 नम्बरमा अहिले हामी नाम जुटाउन सकिराखेको छैन।
छैन।
कोशीमा हामीले भोट गऱ्यौँ, यद्यपि त्यहाँ अधिकांश चाहिँ के माननीयहरू आदिवासी जनजातिहरू छन्, उनीहरूले पार्टीको व्हिपलाई चाहिँ क्रस गरेर जान सकेनन् होइन।
मानिरहेको छ।
त्यही कारणले यस्तो सवालमा चाहिँ हामी चाहिँ काहीँ न काहीँ पार्टीका चाहिँ एउटा चाहिँ के भन्छ कार्यकर्ता भएर आइसकेपछि भोलि एउटा निर्णायक आन्दोलन, एउटा निर्णायक वार्ताको ठाउँमा चाहिँ हामी कता कता पार्टीको प्रभावमा परेर आफ्नो कुराहरू चाहिँ नउठाउने जस्तो होइन। मैले यहाँ उठाएँ भने भोलि मान्यको टिकट नपाउला जस्तो, मैले उठाएँ भने भोलि मलाई मन्त्री पदै नदिएला जस्तो होइन। त्यही कारण यस्तो खालको चिन्तनले गर्दाखेरि अथवा आफ्नो स्वार्थलाई सर्वोपरि ठान्ने अथवा आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सिङ्गो चाहिँ 1 करोड आदिवासी जनजातिको चाहिँ हक अधिकारसँग जोडेका कुराहरू चाहिँ कहीँ ओझेलमा परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र मधेसीहरूले जुन प्रकारले अधिकार प्राप्तै गर्दै गइरहेका छन् होइन, निर्वाचन क्षेत्र उसको बढ्यो होइन, मधेसको 2 नम्बर के अरे प्रदेशको नाम मधेस प्रदेश रह्यो होइन।
हजुर।
त्यही कारण उनीहरू धेरै कुराहरू चाहिँ त्यहाँ गरिरहेका छन्, त्यो अनुपातमा चाहिँ अरू प्रदेशमा हुन सकेको छ। अब 1 नम्बर प्रदेश साँच्चै राम्रोसँगले 1 नम्बर प्रदेश आदिवासी जनजातिको अधिकार र पहिचानसँग सम्बन्धित प्रदेश हो, त्यहाँ अधिकार स्थापित हुने ठाउँ त्यहाँ थियो।
एकदम।
3 नम्बर प्रदेश पनि सक्छ। अब यहाँ बागमती र के अरे बागमती राखिदियो, अब यहाँ चाहिँ नेवा तामसालिङ हुने एकदम प्रबल सम्भावना छ, तर बागमती राखिदियो।
हजुर।
त्यो 4 नम्बरमा चाहिँ तमन मगरात हुन्थ्यो, त्यहाँ चाहिँ के अरे गण्डक राखिदियो होइन। अब त्यस्तै गरेर 6 र 7 को पनि सम्भावना थियो, प्रबल सम्भावना 1 2 त मधेस प्रदेश भइहाल्यो, हाम्रो लागि खुसीको कुरा भयो।
हजुर। हजुर।
त्यसैको जगमा टेकेर अहिले पनि हामी आन्दोलन गर्छौँ। मधेस प्रदेश हुन्छ भने किन 1 नम्बर प्रदेश के भन्छ होइन, तमान के भन्छ किराँत होइन, लिम्बन शेर्पालुङ कोच हुन सक्दैन होइन।
हुन सक्दैन हो।
त्यस्तै 3 नम्बर चाहिँ किन चाहिँ मगरात नेवा तामसालिङ किन हुन सक्दैन, 4 नम्बर किन मगरात तमान हुन सक्दैन, उसो थरुहटको चाहिँ कुरा हामी उठाइरहेका छौँ होइन। त्यही कारणले कमसेकम यस्तो कुराहरूमा चाहिँ फेरि हामी पार्टीको अधीनस्थ भइदियो भने यस्तो कुराहरू स्थापित गर्न सक्दैन। यस्तोको लागि त पार्टीभन्दा जातिलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्न चाहिँ हिम्मत चाहिँ हामीमा हुनुपर्छ।
हजुर।
त्यो हिम्मत चाहिँ मलाई लाग्छ जनजाति अभियन्ताहरू प्रत्येक पार्टीको एउटा प्रभावकारी पदमा छन् र उनीहरू त्यो आफ्नो पद जाला कि भन्ने चिन्ताले पनि उनीहरू यो कुरा उठाउन डराउँछ।
लगभग तपाईँको भनेपछि जस्तो अब आदिवासी जनजातिको मुद्दाको सवालमा चाहिँ मधेसीहरू अरू जातभन्दा चाहिँ अब अलिकति एक कदम माथि भएको, सफल भएको हामी मान्न सक्छौँ।
अनि मधेसीले हामीलाई भन्छ तिमीहरू चाहिँ जातीय सङ्गठन खोल्छन्, जुन चाहिँ एनजिओ जस्तो गरेर गैर सरकारी सङ्घ संस्था जस्तो गरेर सङ्गठन खोलेर बस्छन्, राजनीतिक पार्टी खोल न।
हजुर। हजुर हो।
आदिवासी जनजाति झन्डै झन्डै 1 करोड छन्, अहिले जनजाति महासङ्घलाई नै राजनीतिक पार्टी बनाउन।
हजुर हो।
राजनीतिक पार्टी बनाएर चाहिँ आन्दोलन, अब मधेसी के भन्छन्, आन्दोलन पनि हामी आफै गर्छौँ, वार्तामा पनि हामी आफै बस्छौँ, चुनाव पनि हामी आफै लड्छौँ, अनि त्यो ठाउँमा पनि हामी आफू आफ्नो नेतृत्व स्थापित हुन्छन्।
अनि यो 4 दशकको आन्दोलन हुँदाखेरि अहिलेसम्म किन नबुझेको दाइ यहाँनिर चाहिँ कुरा यहाँनिर?
तिमीहरू आन्दोलन, अब मैले अघि नै भने सबभन्दा नबुझ्ने कारण होइन, बुझेर बुझ पचाएको कारण के भन्दाखेरि हिजो 47 सालदेखि आदिवासी जनजाति विभिन्न जन 56वटा जातीय सङ्गठन, युवा सङ्घ, महिला सङ्घ, विद्यार्थी होइन, जिल्ला सङ्गठनमा हाँक्ने सम्पूर्ण आदिवासी जनजातिहरू जनजातिको मुद्दा नबुझेका होइन, एकदम प्रष्ट बुझेका छन्, तर कुनै न कुनै पार्टीको सदस्य कार्ड बोकेर बसेका छन्।
हजुर। एकदम।
अब 2 नम्बर प्रदेशको जसरी 3 नम्बर प्रदेशको नामाङ्कन गर्दाखेरि बहुमतले नेवा तामसालिङ राख्ने भइसकेपछि एउटा पार्टीले हुपै जारी गर्यो, बागमतीमा भोट हाल्नु, बागमतीमा भोट नहाल्नेहरूको माननीय पद चाहिँ खारेज हुनेछ भनेर चाहिँ।
ए
त्यसपछि कहाँबाट त्यसले भोट हाल्छ भन्नुहोस्?
पार्टीले विज्ञप्ति नै जारी गरिदियो है।
हुइपै जारी गर्यो, विज्ञप्तिको कुरा भने हुइपै आदेशै जारी गर्यो। पार्टीगत सिस्टममा चाहिँ हुइप त उल्लङ्घन गर्ने बित्तिकै कारवाहीको विषय बन्छ होइन।
हजुर हो।
कि मलाई यो पार्टी मतलब छैन, यो मेरो मुक्तिसँग सवाल हो, यो केसमा चाहिँ म पार्टीको अधीनमा रहन्न, बरु म पार्टी छोड्न तयार छु, यो कुरा चाहिँ म सहन सक्दिनँ भनेको भए त एउटा कुरा हुन्थ्यो।
हजुर हो।
अब पृथ्वी सुब्बा गुरुङ आदिवासी जनजाति सभासद ककसको चाहिँ संयोजक।
अनि
अब पृथ्वी सुब्बाको चाहिँ आदि जीवन चाहिँ पहिचान सङ्घीयताको र धर्मनिरपेक्षको बारेमा मान्छेलाई चेतनशील बनाउँदै बित्यो। जब ऊ चाहिँ गण्डक प्रदेशको मुख्यमन्त्री भए, त्यहाँ चाहिँ प्रस्ताव आयो गण्डक प्रदेश राख्ने। गण्डक प्रदेश राख्ने भए म मुख्यमन्त्री पदै खान्न, म राजीनामा दिन्छु भनेको भए आज उसको चाहिँ के भन्छ शालिग चाहिँ होइन सुनको अक्षरले त्यो पृथ्वीनारायण शाहको शालिग राखेको ठाउँमा होइन, जसरी लाखन थापाको शालिगले जुन प्रकारको सम्मान पाएको छ त्यो पृथ्वी सुब्बाको शालिगले पनि एउटा सम्मान पाउँथ्यो।
अनि छुट्टै बन्थ्यो। हजुर हो।
ओहो, यो मान्छेले गर्दा आज कमसेकम गण्डक प्रदेश हुने ठाउँमा तमुवान मगरात रह्यो भने चाहिँ मान्छेलाई गर्व गर्ने ठाउँ रहन्थ्यो कि।
एकदमै।
तर उसले आफ्नो मुख्यमन्त्री पदलाई चाहिँ प्रधान ठाने होइन, जुन चाहिँ धेरै लामो पनि 2-3 वर्ष खाए के फरक पऱ्यो त?
हजुर हो।
त्यो खाँदा के हुन्थ्यो र नखाँदा के हुन्थ्यो भनेर नखाँदा खाँदा के फरक छैन। तर तमुवान मगरातको लागि ऊ अडान लिएर त्यहाँ बसेको भए त होइन, डाक्टर हर्क गुरुङले पनि हो स्याबास यसले चाहिँ तमुको इज्जत राखे भन्ने त उसको आत्माले पनि भन्थ्यो होला नि।
हजुर हो।
तर उसले त्यो त्यति अब सुभाष नेम्बाङ होइन, नेकपा एमालेको त्यत्रो निकटको सभामुख हो होइन।
बितेर जानुभयो है।
अब अहिले प्रत्येक पार्टीभित्र आदिवासी जनजाति अब त तपाईँको चाहिँ के अरे काङ्ग्रेसको धनराज गुरुङ छ, दिलमान पाखरिन छ, प्रकाशमान छ।
हजुर हो। दाइलाई मेरो जस्तो भनौँ न मनमा लागेको सवाल पनि यही नै हो कि मैले तपाईँको आदिवासी जनजातिको नेताहरूबाट बुझ्न खोजेको कुरा भनेको अघि हामीले सुरुमा स्टार्टिङमा के सुरुवात गऱ्यौँ भन्दाखेरि भाषाको विषयमा आन्दोलन तपाईँको 2008बाट नै सुरुवात लगभग लगभग भएको भन्ने हजुरले इन्डिकेट गर्नु भनेपछि यति दशकौँ पार गर्दा पनि लगभग 2055तिर एउटा विधेयक चाहिँ के बन्यो भन्दाखेरि मातृभाषामा पनि अध्ययन अध्यापन गर्न पाउने भन्ने कुराहरू केही आए होइन।
हजुर, हजुर, हजुर,
तर आजको डेटमा हिसाबै गर्ने हो भने तपाईँको चाहिँ अब कुनै पनि क्षेत्रमा खासै त्यसको प्रभावकारी हिसाबमा कार्यान्वयन गरेको पाउँदैन क्या। यो आवाज नउठ्याउनेमा दोषी को को छ तपाईँको? अहिले भर्खर हजुरले दुई चारवटा उदाहरण त भन्नुभयो।
होइन होइन, मैले भनिसकेँ यो देश नउठाउनुमा नेपाल आदिवासी जनजाति महासङ्घ, म पनि जनजाति महासङ्घको महासचिव थिएँ।
हजुर हो। हजुर हजुर।
मैले पार्टीभित्र विद्रोह गरेर जनजातिको मुक्तिको लागि मैले एमाले विरुद्ध नै मैले आफू उभिँदाखेरि मलाई एमाले कारवाही गरेर पार्टीबाट मलाई निकाल्यो।
ए
अब प्रत्येक जसरी राष्ट्रपति भएपछि कुनै पार्टीबाट राष्ट्रपति हुन्छ, राष्ट्रपति भइसकेपछि ऊ सबैको राष्ट्रपति भएपछि उसले आफ्नो पार्टी छोडे जस्तै गरेर जनजाति महासङ्घको अध्यक्ष र पदाधिकारीहरूले चाहिँ पार्टी परित्याग गर्नुपर्ने कारण त्यो जनजाति महासङ्घको काम गरुन्जेलसम्म पार्टी परित्याग गरेर चाहिँ जाने कानुन बनायो भने केही होला।
हजुर एकदम हो। हजुर हो। ए ए हजुर हजुर।
अब 56वटा जातीय सङ्गठन छ, युवा विद्यार्थी महिलाहरू छन्, ती सबै
56वटा जातीय सङ्गठन 56वटा छ अहिले, क्रियाशील कति छन् अहिले?
छन् है, 56वटा छन् जनजाति महासङ्घमा आबद्ध छन् 56वटा सङ्गठन। त्यसपछि फेरि प्रत्येक सङ्गठनको महिला सङ्गठन छुट्टै हुन्छ, विद्यार्थी छुट्टै हुन्छ, युवा छुट्टै हुन्छ, अपाङ्ग छुट्टै हुन्छ, भूपू सैनिक छुट्टै हुन्छ, कर्मचारी छुट्टै हुन्छ। 77 जिल्लामा फेरि जनजाति महासङ्घ सङ्गठन, 77 जिल्लाभित्र प्रदेश सङ्गठन पनि छ। अहिले फेरि प्रदेश सङ्गठन सङ्गठनिक रूपमा चाहिँ कुनै पार्टीभन्दा यो जनजातिको सङ्गठनहरू कम छैन।
अनि बलियो छ है, धेरै बलियो छ।
तर के भन्दाखेरि यिनीहरूले साङ्गठनिक रूपले चाहिँ स्वतन्त्र आफ्नो चाहिँ विवेक प्रयोग गर्न पाउँदैन। किन भन्दाखेरि यिनीहरूले काहीँ न काहीँबाट चाहिँ पार्टीको चाहिँ हुइप लाग्छ। त्यही कारण चाहिँ मधेसीले भन्छ कि तिमीहरू चाहिँ आन्दोलन गर्छौ, तिम्रो अनबिहाफ चाहिँ वार्तामा को बस्छ, कि एमाले बस्छ, कि काङ्ग्रेस बस्छ, कि माओवादी बस्छ।
अनि
अब हामी त आन्दोलन हामी आफै गर्छौँ, सरकारले वार्ता कोसँग गर्छ?
हजुर हो
हामीसँग गर्छ होइन।
एकदम।
जनजाति महासङ्घसँग राज्यले वार्ता गरेको दुई तीन ठाउँ दुई तिनवटा कुराहरू छन्, तर त्यो खालि वार्तामै सीमित रह्यो कि।
भनेपछि हामी अहिले चुकेको भनेको जस्तो भनौँ न, हाम्रो आवाज उठिन्छ, वार्ता गर्ने बेलामा फेरि तपाईँको दलकै मान्छे गएर वार्ता गरिदिन्छ, त्यही कुरा सामसुम भयो, सिद्धियो त्यहाँबाट।
त्यही हो,
हामी चुकेकै त्यहाँनिर है।
त्यही हो। त्यही कारणले सबैले के भन्छन् भने हामीलाई
दाइले आज स्पष्ट भनिदिनुहोस् भनेपछि अब हामी यति अहिले अन्यलमा छौँ नि भनौँ न होइन, भनेपछि यो वातावरण सिर्जना हुनुमा चाहिँ अब अहिले हजुरले दुई चारवटा उदाहरण पनि दिनुभयो, दोषी चाहिँ अब तपाईँ हो कि म हो कि हामीले चुन्न नसक्ने महासङ्घकै पदाधिकारीहरू हो कि, आज स्पष्ट भनिदिनुहोस् हजुरले।
नम्बर 1 त अहिलेको वर्तमान महासङ्घका पदाधिकारी पनि कुनै न कुनै पार्टीका अधीनस्थ छन्।
छन् छन्,
अध्यक्ष काङ्ग्रेस हुन्, महासचिव एमाले हुन्, सिद्धिहाल्यो।
प्रष्टै भइहाल्यो।
अब त्यो बाँकी चाहिँ कार्यकारिणी पदमा त्यही दुईवटा हुन्, अरू चाहिँ त्यो कोरम पुर्याउने सदस्यहरूको कुनै महत्त्व पनि हुन्न, उनीहरूले निर्णय पनि गर्ने होइन।
हजुर हो। ए
भनेपछि उनीहरूले त्यो काङ्ग्रेस र एमालेको इसारामा नै त्यो महासङ्घ चलाउने हो। अब हामीले जस्तो आफ्नो उभिएको पार्टी विद्रोह त गर्दैन।
हजुर हो।
कुनै जमानामा जनता महासङ्घका अध्यक्ष नागेन्द्र कुमार जो काङ्ग्रेस थिए, पेम्बा भोटे जो एमाले थिए, पार्टीको हुइपले गर्दाखेरि संविधानमा आदिवासी जनजातिको तर्फबाट जुन प्रकारको संशोधन प्रस्ताव लानु पर्छ त्यो प्रस्तावको चाहिँ कागजै उसले लुकाइदियो, त्यहाँ पेश गरेन होइन। अब त्यसपछि अहिले एमालेभित्र हेर्नुहोस्, खुखार आदिवासी जनजातिका अध्यक्ष पासाङ शेर्पा त्यही छन्, आदिवासी जनजाति सभासद ककसका उस त्यही छन् होइन।
हजुर हो।
त्यहाँ धेरैजना आदिवासी जनजाति अभियन्ता एमालेभित्र छन्, काङ्ग्रेसभित्र त्यस्तै छन्, माओवादीभित्र त झन् माओवादीले उठाएको मुद्दा हो यो सबै कुराहरू। तर के भन्छ
आदिवासी जनजातिमा तपाईँको जस्तो चुनाव हुँदा भोटिङ हुँदाखेरि के हाम्रा मान्छेहरू जति पनि छन् आदिवासी जनजातिहरू प्रत्यक्ष रूपमा सहभागी हुँदैनन् त्यहाँनिर?
त्यो त अब के 56 जातीय सङ्गठनबाट नै चुनिने हो, 56 भोट हुन्छ नि जम्मा टोटल 56 भोटले चुन्ने हो।
ए ओके,
सबै त जातीय सङ्गठन आफ्नो जातीय सङ्गठन चुन्दाखेरि जिल्ला सदस्यहरूले चुन्छन्, त्यसपछि त्यो
हजुर। 56वटा भित्र अहिले मधेसी छैन, अलगै हो मधेसी।
थारू मात्र हो त्यहाँ। थारू मधेसका चाहिँ मधेसी बाहेक अब त्यहाँ चाहिँ थारू होइन के अरे राजवंशी होइन धनुवार यिनीहरू सबै तराईकै नै हुन् होइन।
हजुर।
अब छन् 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 तराईमा चाहिँ के अरे मधेस तराई क्षेत्रमा चाहिँ 16-17, पहाडी क्षेत्रमा 20-22, हिमाली क्षेत्रमा 18-19 चाहिँ जातिका जाति समुदायहरूको चाहिँ उपस्थित छन्।
ए पिछडिएको जातिहरू चाहिँ अहिले पनि छन् है। हजुर हो। भनेपछि दाईको जस्तो भनौँ न यति लामो अनुभवमा बुझाइमा चाहिँ आदिवासी जनजातिको मुद्दाको सवालमा बाधक भनेको राजनीतिक दलहरू नै बुझिन्छ है लगभग।
नेपालको राजनीतिक इतिहासमा आदिवासी जनजाति महासङ्घको पदाधिकारी हुँदा पार्टीले कारवाही गरेको सम्भवतः म नै पहिलो व्यक्ति हुनुपर्छ, मेरो अनुमान
तपाईँकै पालाबाट सुरुवात भयो।
हो। पार्टीले मलाई के अरे हुइप जारी गर्यो, मैले भने म जनजाति महासङ्घको महासचिव हुँ, म अहिले आफ्नो पार्टी, म पार्टीभन्दा पनि यो कुर्सीमा बसुन्जेलसम्म मैले यो संस्थाको हितमा बोल्ने हो होइन।
हजुर हजुर। संस्थाको त महासचिव हो नि त। हजुर हो,
तर यो अब कुर्सीबाट म हटेर जब पार्टी कार्यालयमा हुन्छ म एमाले कार्यकर्ता हुन्छु, त्यति बेला फेरि मैले एमालेका प्रत्येक आदेश मैले पालन गर्नुपर्छ। त्यही कारणले चाहिँ अब म त्यो खालको चाहिँ अब त्यहाँ कारवाही म माथि किन गर्यो भन्दाखेरि पार्टीले भने जस्तो चाहिँ काम मैले गरिनँ होइन जनजाति महासङ्घभित्र।
हजुर हो।
किनभने जनजाति महासङ्घभित्र पार्टीले भनेको काम गरिदिएपछि त म त त्यो जनजातिको हितको त कुरा भएन नि त। त्यहाँ त म त पार्टीको कार्यकर्ता। अब म्याक्सिमम् अहिले के अरे जनजाति महासङ्घमा समस्या त्यही नै हो। आदिवासी जनजाति चाहिँ आयोगमा पनि पार्टीले नियुक्ति गर्छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि पार्टीले नियुक्ति गर्छ, आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि कसले भन्ने कुरो चाहिँ तय चाहिँ नर्मली पार्टीले गर्छ र काङ्ग्रेसबाट यो उम्मेदवार, एमालेबाट यो उम्मेदवार, माओवादीबाट यो उम्मेदवार भनेर तय गरेर एउटा सहमतिमा त्यो मात्रै होइन कि 56वटा जातीय सङ्गठन पनि पार्टीगत रूपमा नै बागभण्डा हुन्छन्। अनि
यसलाई त तपाईँको पार्टीको भातृ सङ्गठनको रूपमा नै देखिन्छ त नि भने हो त है।
हो हेर्दाखेरि यो स्वतन्त्र एउटा सङ्गठनको रूपमा लिन्छन्, तर राजनीतिक रूपले हेरेको भने कुनै न कुनै पार्टीको छत्रछायामा चाहिँ यो चाहिँ हुर्किएको हुन्छ।
अर्गनाइजेसन हुनुपर्ने हो। अब हजुरले छोडिसकेपछि आदिवासी जनजातिको अहिले पदाधिकारीहरूलाई हजुरको सुझाव चाहिँ के दिनुहुन्छ?
म भन्छु तपाईँ आदिवासी जनजाति महासङ्घको कार्य समिति अथवा सङ्घीय परिषदको चाहिँ पदाधिकारी हुँदाखेरि तपाईँको धर्म आदिवासी जनजातिको मुक्तिको सवाललाई एकदम निडर ढङ्गले उठाउनुपर्छ।
एकदम
मलाई म गर्व लाग्छ, मभन्दा के अरे पछाडि कतिजना के अरे अध्यक्ष र महासचिव भए, मभन्दा अगाडि कति अध्यक्ष र महासचिव भए, अहिले पनि गाउँघरमा जिल्लाहरूमा त्यहाँका आदिवासी जनजातिहरूको सभा समारोहमा चाहिँ मलाई अहिले पनि निम्ताउँछ। त्यसको मतलब के हो भन्दाखेरि कमसेकम म अहिलेसम्म पनि सिङ्गो 1.5 करोड आदिवासी जनजातिको मुक्तिसँग जोडेको कुराहरू आफ्नो सामाजिक सञ्जालबाट उठाउँछु होइन। त्यसै कारणले पनि मान्छेहरूले मलाई अहिलेसम्म त्यो सम्मान मैले दिइरहेको छु। किन चाहिँ हिजो मभन्दा पछाडि भएका चाहिँ महासचिव र अध्यक्षहरू किन बोलाउँदैन होइन? इन्टरभ्यू अब तपाईँ चाहिँ जस्तो अहिले मेरो घरमा आउनु भएको छ, अहिले म चाहिँ हप्तामा म करिबन 8-9 वटा इन्टरभ्यू म दिइराखेको हुन्छु होइन।
एकदम हो, आइरहेको हुन्छ। ओहो,
मिडियामा म त्यतिकै चाहिँ आउँछु, सामाजिक सञ्जालमा त्यतिकै आउँछु, भएन विभिन्न चाहिँ सभा समारोहमा मलाई उनीहरूले निम्तो दिएका हुन्छन्। अब त्यहाँ मैले आदिवासी जनजातिको चाहिँ भूमिमाथिको अधिकार होइन, आदिवासी जनजातिको चाहिँ अधिकार सम्बन्धी चाहिँ अभिसन्धि र अन्तर्राष्ट्रिय अभिसन्धिको बारेमा वर्तमान चाहिँ राजनीतिक परिस्थितिमा आदिवासीले उठाउनु पर्ने कुराहरू के हुन्।
हजुर
हिजो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएको भोलिपल्ट मैले आदिवासी जनजाति महासङ्घ अध्यक्षलाई फोन गरेँ होइन, आदिवासी जनजातिको अभिनेताहरूलाई मैले फोन गरेँ, ल एउटा स्टेटमेन्ट आउनुपर्छ भन्ने कुरा राखेँ।
हजुर हो, हजुर हो,
के कुरा निकाल्ने, अहिले चाहिँ कुरा चाहिँ के अरे कुरै प्रश्न भएको छैन, अहिले नै हतार नगरौँ भने किन तपाईँलाई किन चाहियो कुरा चाहिँ, तपाईँले चाहिँ के प्रश्न हुनु पर्यो, तपाईँको मुद्दा चाहिँ के अरे धर्मनिरपेक्ष हो कि होइन, तपाईँले धर्मनिरपेक्ष मुद्दा उठाउनुपर्छ भन्दा उठाउनुपर्छ, सङ्घीयताको मुद्दा त मुद्दा हो कि होइन? हो। गणतन्त्रताको मुद्दा हो कि होइन? हो। पूर्ण समानुपातिक लोकतान्त्रिक प्रजातन्त्रताको मुद्दा हो कि होइन? हो। हो। तपाईँले भन्ने भनेको अबको जेनजी आन्दोलनपछि चाहे जनताको सरकार गठन होस्, चाहे सदनबाट सरकार होस्, हामीले संविधानमा संस्थागत गरेको धर्मनिरपेक्ष, सङ्घीयता, समावेशी लोकतन्त्र र गणतन्त्रलाई तलमाथि भएको खण्डमा हामी सशक्त चाहिँ आन्दोलन गर्छौँ भनेर एउटा विज्ञप्ति निकाल्नुहोस् न।
हजुर हजुर हजुर
जेनजी आन्दोलनको चाहिँ के भन्छ समर्थन गरे पनि भयो, त्यो आफ्नो इच्छाको कुरा नगर्दा पनि भयो। जेनजी आन्दोलन साधारण चाहिँ त्यो मृतकको चाहिँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्न परिहाल्यो, घाइतेको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना गर्नु पर्यो होइन। देशमा शान्ति अमन चयन कायम गर्नुपर्छ भने अपिल गर्नुहोस्। सँगसँगै तपाईँले उठाउनु पर्ने मूल मुद्दा चारवटा विषयमा तपाईँ अटल छ। यो मुद्दाको चाहिँ हामी हौँ ओनर लिने। यदि राजनीतिक सहमतिको नाममा यी मुद्दाहरूले ओझेल पार्ने काम जेनजीबाट अथवा कुनै पनि अहिले चाहिँ सुशीला कार्कीबाट भयो भने हामी चाहिँ नै हातमा चाहिँ दही जमाएर बस्नेवाला छैनौँ। हामी युद्ध मैदानमा हामी उत्रन तयारी छौँ। यति जारी गर्ने त हो नि। अब यति जारी गर्न पनि उसलाई डर छ, हेर्नुहोस् पार्टीले के भन्ला होइन,
एकदमै। सङ्घबाट त भनेपछि जबसम्म पार्टीबाट माथि उठ्न सक्दैन यो कुरा सम्भवै देखिँदैन।
उठ्दै उठ्दैन। उसलाई त्यो अध्यक्षै पार्टीले चाहिँ तोकेको हुन्छ। ल पार्टीले ल फलाना चाहिँ अध्यक्ष पदमा जानु, अध्यक्ष जानु, त्यहाँबाट पार्टीले तोकेको मान्छेको बिचमा त्यहाँ बसेर सहमति हुन्छ। ल
यो भोकेको कुकुरले शिकार गर्दैन भन्ने त हामीले तपाईँको यत्रो दशौंदेखि अनुभव गरिरहेछ नि त।
त्यही हो। अहिलेसम्म यो सबै हुनुको मूल पछाडि हाम्रो जनजाति महासङ्घ चाहिँ अहिले पनि स्वतन्त्र एउटा निकायको रूपमा छैनन्। यो पार्टीको चाहिँ के भन्ने छाया परछायाभित्र त्यो हुन्छ नि, एउटा ठुलो रुखको छायामा अन्य बिरुवा चाहिँ उम्रिन सक्दैन भनेर जस्तै गरेर पार्टीको चाहिँ परछायामा हुर्केको।
हजुर हो, भातृ सङ्गठन जस्तो हो। हजुर
अब मलाई पनि एमालेबाट नै के अरे महासचिव बनाएको, त्यसमा म सङ्घमा त्यसमा कुनै विवादै छैन।
बनाएको। हजुर हो।
राजकुमार लेखे अझ म महासचिव थिएँ, तर मलाई एमाले बनायो। तर त्योभित्र त म त एमालेको हितको कुरा गरेन होइन, त्योभित्र मैले आफ्नो चाहिँ जाति समुदायको हितको कुरा गर्नु पऱ्यो। 1 करोड आदिवासी जनजातिको
तपाईँलाई पनि केही अब पार्टीगत रूपमा बाँधिएर पठाएकै अनुभव होला नि त,
हो। अब मैले पनि त्योभित्र भोलि म माननीय हुने इच्छा राखेर, मन्त्री हुने इच्छा राखेर होइन, मुखमा पट्टी बाँधेको भए म पुरस्कृत हुन्थ्यो होला होइन।
हुन्थ्यो होला।
मैले चाहिँ मलाई त्यो मलाई मतलब छैन होइन। म त्यो राजनीतिक अवसरभन्दा पनि मेरो जातिको मुक्ति मेरो लागि प्रधान विषय हो।
एकदम।
म मन्त्री बनौँला, म त्यो माननीय हुँला, त्यो कुनै ठुलो कुरा होइन। म जस्तो मान्छे कतिवटा माननीय भए, कतिवटा मन्त्री भए, तर महत्त्वपूर्ण कुरा त मुक्तिसँग सवालको कुरा हो।
हजुर हो,
हाम्रो भाषिक मुक्तिको सवालको कुरा छ, हाम्रो जातीय मुक्तिको सवालको कुरा छ, हाम्रो धार्मिक मुक्तिको सवालको कुरा चाहिँ राज्यको तह र तबकामा हामी चाहिँ पुग्नुपर्ने छन्। हाम्रा बालबच्चाहरूलाई अहिले पनि पाठ्य पुस्तकको माध्यमबाट हिन्दूकरण गरिरहेका छन्, हिन्दूको दबदबा अहिले पनि हटेका छैनन्।
एकदम।
हिजो चाहिँ के अरे जङ्गबहादुरले बनाएको चाहिँ मुलुकको ऐनको चाहिँ परछायालाई अहिले पनि संविधानमा चाहिँ निरन्तर दिइराखेको छ। यसको विरुद्ध बोल्नु परेन भन्नुहोस्। अब त्यो बोल्दाखेरि बाहुनहरूको विरोध हुन्छन्, शासकहरू सबै बाहुन छन्, अनि बाहुनको विरोध गरेर पार्टीमा चाहिँ भोलि यो मान्छे त बाहुन विरोधी भने भोलि भोटै नदेला, अवसर लाभको चाहिँ पदै नआउला भन्ने चिन्ता उनीहरूको सबभन्दा ठुलो कुरा त्यो हो।
टिकटै नदेला,
त्यो भूतले उनीहरूलाई सताएको छ। अब त्यो भूतले गर्दाखेरि म नामै पुगाएर मलाई समस्या छैन। सुभाष नेम्बाङ जस्तो त्यत्रो चाहिँ सभा माननीय चाहिँ सभासद सभामुख चलाउनु भएकोले उहाँले पनि एकदम सशक्त ढङ्गले उभिन सक्नु भएन होइन।
सभामुख चलाउनु भएको। एकदम हो।
पृथ्वी सुब्बाले बोल्न सक्नु भएन।
हजुर हो।
अब आइबी दाई हुनुहुन्थ्यो बिचरा, आइबी दाई एकदम बोल्नुहुन्थ्यो होइन, एकदम राम्रो चाहिँ नेता हुन्छ। तर उहाँले त सार्वजनिक रूपमा बोल्नुभयो, जीप सिंह बोल्नुभयो, जीप सिंहलाई एक ठाउँमा जाँदा बोले बापत उसलाई दण्डितै हारा, चुनावै हारायो।
यो पछिल्लो समय सामाजिक सञ्जालमा त यो नेसनल मङ्गोल अर्गनाइजेसनको कुराहरू उठिरहेछ नि, उनीहरूको के त्यो पनि जातीयवादी सँगसँगै उठान गरेको कुरा हो कि अर्कै हो उनीहरू?
हजुर होइन, अब नेसनल मङ्गो अर्गनाइजेसन हाम्रो श्रद्धेय गोपाल गुरुङ दाईले स्थापना गरेको हो।
हजुर हजुर
त्यो पञ्चायतकालीन चाहिँ एउटा जातिवादी चाहिँ के अरे नस्लवादी चाहिँ राज्य सत्ता विरुद्ध लड्ने एउटा सशक्त चाहिँ सङ्गठन थियो।
हजुर
त्यसपछि जनमुक्ति आए, जनमुक्तिले पनि एकसाथ एकदमै राम्रो चेतना फैलायो।
हजुर हजुर
त्यसपछि साँच्चै हाम्रो आदिवासी जनजातिको चेतना फैलाउने कुरामा राम्रो गर्यो भने त्यो चाहिँ निश्चित रूपमा माओवादी हो।
ए
पार्टीगत रूपमा पहिले चाहिँ हाम्रो गोपाल गुरुङ दाई हो। अब गोपाल गुरुङ दाईको बारेमा धेरै चाहिँ राम्रा कुराहरू पनि छन्, धेरै विवादित कुराहरू पनि छन् होइन।
छन् छन् छन्
उहाँ चाहिँ राजाको छेउमा गएको, चाहिँ उहाँ चाहिँ क्रिस्चियन उसमा भएको भन्ने कुरा पनि छन्। यद्यपि ती कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गरेर उहाँका राम्रो पक्ष हेऱ्यो भने यो देशमा एकल जातीय राज्य सत्ताको विरुद्धमा उहाँले राजनीतिक रूपले सङ्गठित रूपले आवाज उठाएको र म उहाँलाई सम्मान गर्छु। उहाँ मसँग 2-3 पटक मैले भेटेको पनि हो, होइन।
हजुर हजुर
अब त्यसपछि हाम्रो एमएस थापा दाईले खोल्नुभएको जनमुक्ति, आज आदिवासी जनजाति अभियन्ताको रूपमा चर्चित जन धेरै मान्छेहरू जनमुक्तिले उत्पादन गरेका कार्यकर्ता, तर अब तीहरू पनि म अहिले भने पार्टीभन्दा माथि उठ्न सकेन उनीहरू पनि, होइन।
हजुर हो। दाइलाई के लाग्छ, जस्तो अब तपाईँ आफै पार्टीगत रूपमा चाहिँ अब धेरै ठाउँमा अनुभव बोकेर हिँड्नु भएको छ र अहिले जुन ठाउँमा पार्टीमा हजुर आबद्ध हुनुहुन्छ, के यसबाट चाहिँ यो भनेको कुराहरू हजुरको चाहनाहरू पुरा गर्ने के अभिष्टहरू काहीँ छ त?
अब पार्टीको नेताले के भन्यो भन्दा पनि अहिले म बसेको पार्टी जनता समाजवादी पार्टी, जसपाको घोषणापत्रमा के कुरा चाहिँ अरू पार्टीले नउठाएको मुद्दा छन् भन्दाखेरि जसपाको घोषणापत्रमा राज्यको संरचनाहरू गर्दाखेरि अहिले 7 प्रदेश नभइकन पहिचानमा आधारित 10+2 3 प्रदेशको हामीले परिकल्पना गरेका छौँ, जसमा लिम्बू, किराँत, कोच, शेर्पालुङ, त्यसपछि वरा आएर मधेस, अलि वर आएर तामसलिङ, भित्र आएर नेवा, उता सुदूरपश्चिममा गयो भने तमान मगरात, थरुहट, खसान, यस्ता चाहिँ पहिचानको आधारमा चाहिँ प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन त्यसको थाथलोको आधारमा, सभ्यताको आधारमा हुनुपर्छ भन्ने आवाज उठाएको छ।
हजुर हो। उठान यो कहाँसम्म पुग्यो दाइ?
र निर्वाचन होइन, अब नम्बर 1 प्रत्येक चाहिँ के अरे मुद्दाहरू चाहिँ त्यसको कसले लिड गर्ने हो भन्दा त्यो चाहिँ अभियन्ताले भन्दा कुनै राजनीतिक पार्टीले नै लिड गर्ने।
अब यो कसरी सम्भव होला त गर्ने हो?
किन राजनीतिक पार्टीले लिड गरेपछि सदनमा कुरा उठ्छन्, सदनमा कुरा उठेपछि राजनीतिक बहसको विषय बन्छ।
दाइले अघि सुरुवातमा जोड्नुभयो होइन, जस्तो भनौँ न अब पक्कै पनि राजनीतिक दलको माध्यमबाट तपाईँले चाहिँ अब आवाज उठाउने भन्ने कुरा गर्नुभयो।
हजुर, हो, म दुइटै छ
आदिवासी जनजातिले कुनै एउटा आफ्नै पार्टी खोलेर अगाडि बढ्ने कुराहरू कतै भएन अहिलेसम्ममा।
होइन। अब आदिवासी जनजातिले यही मुद्दालाई उठेर सङ्घीय लिमन राष्ट्रिय मञ्च कुमार लिङ्गदेनजीले खोल्नु, उभिनु सक्नु भएन।
ए
जनमुक्तिको पनि प्रान्तीय कुरा गर्छन्, यो पहिचानमा आधारित संहिताको कुरा गर्दैनन्, प्रान्तीय कुरा गर्छन्, त्यसका पनि धेरै कुराहरू मिल्छन्, त्यो पनि उँभो लाग्न सकेन। अब गोपाल गुरुङ दाईले अब मङ्गोल नेसनल अर्गनाइजेसन खोल्यो, उसले पनि केही उठाउन सकेन।
ए
त्यही भएर अशोक राईले सङ्घीय समाजवादी पार्टी खोल्यो, त्यसले पनि उँभो लाग्न सकेन। अथवा आदिवासी अब होइन नि, यस्तो हो, तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ।
लिडरसिप हुन सकेन है उसो भए।
नेपालमा पहाडे उच्च जातिले जे मुद्दा बोक्यो त्यसले परिणाम हासिल गर्छ।
ए
अशोक राईले जे मुद्दा बोक्यो प्रचण्डले पनि जनयुद्धकालमा त्यही मुद्दा बोकेको।
त्यही नै हो,
यदि जनयुद्धको कमान्डर अशोक राई हुन्थ्यो भने अशोक राई यति बेला चाहिँ गोली हानेर चाहिँ शहादत प्राप्त हुन्थ्यो।
मारिसक्थ्यो।
पुष्पकमल दाहाल प्रचण्ड बाहुन भएको हुनाले त्यो चाहिँ सार्थक भयो। जङ्गबहादुरको विरुद्धमा चाहिँ विद्रोह गर्यो लाखन थापा र सुखदेव गुरुङले। त्यो कुनै दाहाल लम्साल घिमिरे नेपालले गरेको भए त्यो सफल हुन्थ्यो, तर त्यो चाहिँ एउटा मगर र गुरुङले गरेको हुनाले उनीहरूको त्यो आन्दोलन त्यही दमन गरे।
हजुर हजुर।
अब मधेसमा चाहिँ तपाईँको त्यस्तै भयो, मधेसीहरूको आन्दोलनले एउटा उत्सर्ग एउटा परिणाममा पुग्योस्। अब मधेस जनाधिकार फोरमको जनता कुनै समयमा 67 जना माननीयसम्म भयो, तर उनीहरू उसको आन्दोलन पनि भारतीयकरण गरेर एक प्रकारको दबाउने काम गर्यो, होइन?
उसो भए के अब तपाईँको भनौँ न पिछडिएको जनजातिहरूको त तपाईँको चाहिँ त्यसमा त परेन, अब सफलै नहुने हो त
अब होइन, मैले प्रत्येक सुन्नु त, मैले भन्दैछु त, नेपालमा 104 वर्ष राणाले शासन गर्यो, 240 वर्ष शाह र पञ्चायत निर्दलीय व्यवस्थालाई शासन गर्यो, 46-47 वर्ष त दले बाहुनहरूले गर्यो।
वंशीले।
अब अहिले आएर जेनजी आएको छ, जेनजीमा त्यो नस्ले चिन्तन देखि हेर्नुहोस्, मिराज ढुङ्गा र प्रवेश दाहालहरू राजा चाहिन्छ सङ्घीयता विरोधी चाहिँ बकवास गर्न थाल्यो।
हजुर
अब सुदन गुरुङ जस्तो एउटा चाहिँ राष्ट्रलाई लिड गर्न सक्ने क्षमता भएको युवालाई चाहिँ तिब्बतीकरण गरेर उसका नागरिकता विवाद निकालेर उसलाई चाहिँ समाप्त, उसको समाप्त पार्ने काम गरिरहेका छन्, होइन?
हजुर
अब जेनजी आन्दोलन, अब त्यो के अरे बालेन शाह, जेनजी मुभमेन्टले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चाहिँ छानेको व्यक्ति बालेन शाह।
व्यक्ति।
ओहो,
बालेन शाह मधेसको तेली शाह भएको हुनाले उसलाई यो देशको प्रधानमन्त्री बनाउन प्रचण्ड, देउबा र ओलीले चाहेन।
चाहेन चाहेन।
त्यसको सट्टा त्यो उठ्न नसक्ने पिसा फेर्दा पनि दुईजनालाई उचाल्नु पर्ने त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भने चाहिँ किनभने कुरो त बुझ्छ नि, बाहुनको कुरा बाहुनले बुझ्छ नि।
हजुर हो,
मैले भने नेपालको सम्पूर्ण अहिलेसम्मका आन्दोलनहरू जनजातिको नेतृत्वमा, मधेसको नेतृत्वमा भएकोलाई राज्यले दमन गरेर त्यहीँको त्यहीँ समाप्त गरे। बाहुनहरूको आन्दोलन चाहिँ चल्दै गएपछि अनि त्यो चाहिँ परिणाम आयो। परिणाममा के भन्दाखेरि राणा विरुद्धमा शाहले आन्दोलन गरे, ब्राह्मणहरूकै संलग्नतामा त्यो राणासँग सहमति गरेर शाहले पनि देश चलाए। मोहन शमशेरसँग मिलेर त्रिभुवन राजा भएको त हो नेपालको।
एकदम
त्यसपछि पञ्चायत विरुद्धमा कोइरालाले विरोध गरे, त्यही पञ्चायतका चाहिँ के भन्छ तुलसी गिरीहरूसँग चाहिँ त्यही शाहहरूलाई स्वीकारेर कोइराला पनि सत्तामा आए।
हजुर हो, प्रधानमन्त्री भयो।
त्यसपछि त्यसको विरुद्धमा पुष्पकमल दाहालले विद्रोह गरे, ऊ पनि त्यही कोइरालासँग मिलेर देश चलाए।
एकदम हो,
अहिले आएर पुष्पकमल दाहालको विरुद्धमा चाहिँ जेनजीले आन्दोलन गर्यो अथवा ओलीको विरुद्धमा गर्यो अथवा देउबाको विरुद्धमा गर्यो, जेनजी आन्दोलन मिराज ढुङ्गाना प्रवेश दाहालले अहिले त्यसको अस्तित्व स्वीकारेर फेरि चाहिँ देश अगाडि बढाउँदैछ भनेपछि त्यो राजनीतिक परिवर्तनको अर्थ के भयो?
एकदम।
7वटा संविधान परिवर्तनको अर्थ के भयो? 46वटा प्रधानमन्त्री परिवर्तनको अर्थ के भयो भन्नुहोस् न।
यत्रो महत्त्वपूर्ण परिवेशमा अब आदिवासी जनजातिले गर्न सक्ने कारण के गर्न सकिन्छ अब?
गर्दैन। मैले के भने अहिले माओवादीभित्र प्रचण्ड हुनु हुँदैन अब अध्यक्ष, प्रचण्डको विकल्प अब यङ हुनु, युवा हुनुपर्छ भन्ने चाहिँ जनार्दन शर्माले कुरा उठाउँदाखेरि नारायण काजी किन चुप लाग्छ?
हजुर, आउनुपर्छ।
वर्षमान पुनः अनन्त किन चुप लाग्छ?
हो नि,
देव गुरुङ के लाग्छ? पहिले प्रचण्ड फाल्ने कुरोमा सहमत हुनु पर्यो। प्रचण्ड फालिसकेपछि अब त्यो ठाउँमा त आदिवासी जनजाति पनि आउनुपर्छ। पटक पटक तिमीहरू बाहुनले मात्रै के माओवादी जाने युद्ध, बाहुनले मात्रै लडेको युद्ध हो र यो भित्र अब मधेसी र दलित जनजातिले पनि अवसर पाउनुपर्छ।
एकदम हो,
अध्यक्ष बनाउनेमा बहस गरेर गर्दै गर्दैन, किनभने त्यो गर्ने बित्तिकै भोलि प्रचण्ड उसलाई चाहिँ मन्त्री पद र माननीयको चाहिँ टिकटै दिँदैन।
दिँदैन।
अब काङ्ग्रेसभित्र तपाईँ हेर्नुहोस्, मैले होइन धनराज गुरुङ त्यहाँ छ, छैन?
हजुर हो,
बिमलेन्द्र त्यहाँ छ, प्रकाशमान श्रेष्ठ त्यही उप प्रधानमन्त्री भएको मान्छे, शेरबहादुर देउवा फालेर अर्को हुनुपर्छ भने पूर्णसिंह खड्काको कुरा आउँदैछ, हेर्नुहोस्, उनीहरूको त नाम निशानै छैन।
अनि
गगनेको कुरा आउँदैछ, विश्व उसको आउँदैछन् भनेपछि अब एमाले भित्र ओलीजीलाई फालेर त्यहाँ चाहिँ के भन्छ युवा आउनुपर्छ, योगेश भट्टराई चाहिँ जस्ता मान्छेले कुरा गर्दैछन् भने त्यो भित्र चाहिँ के अरे के भन्छ पृथ्वी सुब्बा गुरुङले कुरा उठाउन सक्दैनन्, वर्षमान पुनन्दले के अरे रामबहादुर थापा बादलले कुरा उठाउन सक्दैनन्।
हजुर हो, एकदम
हाम्रो आदिवासी जनजातिको आकाङ्क्षा भनेको बाहुनको फेरो समातेर एउटा मन्त्री पद खान पायो भने उसको राजनीतिक अभिष्ट पुरा भयो।
हजुर हो,
म के भन्छु, मन्त्री पद खान नपाओस्, माननीय हुन नपाओस्, तर आदिवासी जनजातिको अधिकारलाई स्थापित गर्न पायो भने त्यो हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण राजनीतिक उपलब्धि। त्यहाँबाट त्यो उपलब्धि हासिल गर्न तपाईँ पार्टीको दासभन्दा पनि, पार्टीभन्दा पनि माथि जातिको चाहिँ अभियन्ता भएर कुरा उठाउनु पर्छ भन्ने मेरो मूल मान्यता। अब मेरो हजुर होइन,
अब दाइ उपाय के त नि? ल भनौँ न, अब हामी सधैँभरि जस्तो भनौँ न, ल पार्टी दोषी देखियो होइन, पदाधिकारीहरू दोषी देखियो, अब त हामी उठ्नु पर्यो नि त काहीँ न काहीँ।
मैले अहिले जनजाति महासङ्घको अध्यक्षलाई मैले अब तपाईँ हेर्नुहोस् न, रिसेन्ट कुरा काङ्ग्रेसभित्र 3 नम्बर प्रदेशको मुख्यमन्त्री को थियो भन्नुहोस् त? को थियो? तामाङ थियो नि, होइन?
हजुर हो,
अब त्यो तामाङलाई हटाएर बानिया आयो भनेको एउटा तामाङ त्यो फेरि त्यहीभित्र अर्को तामाङले त्यो बानियालाई सपोर्ट गरेर बानियालाई मन्त्री बनाएर मुख्यमन्त्री बनाएर आफूले चाहिँ मन्त्री खानालाई आफ्नै तामाङ समुदायको नेतृत्वमा भएको त्यो मन्त्रीमण्डल विघटन गर्न लाग्यो।
हजुर
अनि यस्तो खालको चाहिँ नि अर्धचेत अवस्थाको राजनीतिले हामीले कहाँ पुऱ्याउँछ भने कमसेकम त्यहाँ तामाङ जाति समुदाय होइन, ऊ त्यहाँ चाहिँ मुख्यमन्त्री ठुलो कि मन्त्री पद ठुलो भन्नुहोस् त?
हजुर हो, हो नि,
अभियसली मुख्यमन्त्री ठुलो हो। तामाङ समुदायमा तामाङहरूको वासस्थान भएको चाहिँ क्षेत्र ओगटेको चाहिँ नै 3 नम्बर प्रदेशको मुख्यमन्त्री एउटा तामाङ हुनु सबै तामाङको लागि गौरवको विषय हो नि त।
क्षेत्रमा एकदम हो,
उसले तामाङको मुक्तिको लागि धेरै कुराहरू राम्रो राम्रो काम पनि गर्दै थिए। फेरि काङ्ग्रेसको चाहिँ त्यो राजनीतिक खेलमा बानियालाई चाहिँ मुख्यमन्त्री बनाएर अर्को काम नपाएको त्यो अवसरवादी तामाङ, त्यसको त्यसले के त्यसले कुन मन्त्रालय खाएर त्यसले के काम गर्न सक्छ? त्यस्तो चेतना हाम्रोमा छ। आफ्नो मान्छेलाई झार्नसम्म उनीहरू पछाडि पर्छ आफ्नो अवसरका लागि। यो त हाम्रो लागि दुर्भाग्यको कुरा हो।
हजुर हो।
त्यही जनजाति महासङ्घलाई मैले के फोन गरेँ भनेर फोन गरेर कल गरेर मैले अध्यक्ष के भन्यो भने अब जेनजी मुभमेन्टमा फागुनमा चुनाव हुन्छ भने अब तपाईँले एउटा काम गर्नुहोस्, प्रत्येक निर्वाचन क्षेत्रमा आदिवासी जनजातिहरू, मधेसी दलितहरूले आफ्नो जाति समुदायहरूलाई जिताउनको लागि भोट दिनुहोस्।
एकदम हो,
जसरी जेनजीले पुरानो पार्टी पटक पटक प्रधानमन्त्री भएकोलाई नो भोट भने जस्तै गरेर अबको आन्दोलन के हुनु पर्यो भने आदिवासी जनजातिले भन्ने जुनसुकै पार्टीबाट जोसुकै उठोस् आफ्नो जाति समुदाय जिताउने अभियानमा लाग्नु।
एकदम हो,
क्रिस्चियन समुदायहरूलाई मैले त्यही भने,
हजुर हो,
क्रिस्चियन धर्मको माथि ठुलो यहाँ अपमान छ, अल्पसङ्ख्यक मुस्लिममाथि अपमान छ, यहाँ बुद्ध धर्ममाथि चाहिँ अहिले चाहिँ धावा बोल्दैछ कि बुद्धको गुम्बाभित्र चाहिँ के भन्छ हतियार लुका छ भनेर।
एकदम एकदम हो। हजुर
त्यस कारणले अब चाहिँ को चुनावमा यस्ता खालका हिन्दू आतङ्ककारी चाहिँ नेताहरूको जन्म दिनु भएन के, धर्मनिरपेक्ष प्रति चाहिँ आस्थावान होइन।
दाइले विषय उठाइहाल्नुभयो, अलिकति यो चाहिँ अब यो विषयमा कुरा उठान चाहिँ गरिहाल्नुभयो भनेपछि के तपाईँको चाहिँ उहाँहरूले आरोप लागेको जस्तो कुराहरू देखिन्छ कतिपय?
हजुर, उहाँहरू विदेशी हन्डी खाएका छन्। कतिजनाले छोराछोरी चाइनिज एम्बेसीले उहाँ बेजिङमा डक्टर चाहिँ इन्जिनियर पढाइदिएका छन्, अनि त्यसले त्यो चाइनिज एम्बेसीले जे जे अरा त्यही भन्ने हो।
ए हजुर,
कतिजना चाहिँ आदित्यनाथका भत्ता खाएर चाहिँ यहाँ चाहिँ अन्य धर्मलाई सका पार्ने होइन, हिन्दूको चाहिँ अस्तित्व स्थापित गर्न लागेका छन्, त्यसका हन्डी पचाउनलाई भन्ने हुन् होइन।
यसमा तपाईँको बौद्ध धर्मावलम्बीहरूको अहिलेसम्म कुनै पनि रियाक्सन देखिँदैन?
होइन आए। मैले त के भने भन्दाखेरि अब जो बौद्ध नेपाल बौद्ध के महासङ्घ छ त्यसको चाहिँ के अरे कार्यालय उसलाई सचिवलाई मैले के भने तपाईँहरू आउनुहोस्, म 12-15 जना मान्छे म पनि युवाहरू पनि म ल्याउँछु, अनि लामाहरू पनि आउनुहोस्, अनि म केही जना मिडिया पनि बोलाउँला।
हजुर हो,
पहिलो ज्ञानेन्द्र शाही, त्यसपछि जगन्नाथ के अरे खतिवडा लगायतका चाहिँ जो जसले भने उसको घरमै जाने, ल आइज बाहिर आइज, तिमी हामीसँग हिँड, कुन चाहिँ गुम्बालाई तिमी हेर्न मन छ भन, हामी गुम्बामा लगेर तिमीलाई चाहिँ त्यो तिमीले हेर्न चाहेको ठाउँ देखाउँछौ, बन्दुक भेटा भने त्यो गुम्बामा हामी आगो लाएर हामी आफै जलाइदिन्छौँ, यदि बन्दुक भेटाएन भने तिमीलाई हामी कालो मोसो दलेर त्यही गुम्बाको वरिपरि 3 परिक्रमा गरेर तिमीलाई हामी छोडिदिन्छौँ।
हजुर हो, एकदम हजुर हो,
यही कुरा भनौँ, यो कुनै चाहिँ डरलाग्दो कुरा पनि भएन। छ भने गुम्बा पनि दण्डित हुनु पर्यो, छैन भने त्यो आरोप लगाउने मान्छे पनि दण्डित हुनु पर्यो।
एकदम हो, हो, सत्यता त बाहिर आउनु पर्यो नि त होइन?
अब यदि त्यो चाहिँ हतियार हो, त्यो हतियार छ भने त्यो गुम्बालाई चाहिँ अब प्रमुख लामा को हो कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ अब कहाँ लाउनुपर्छ, के अरे अनुमति बिना हतियार चाहिँ सञ्चय गरेको कानुन लगाएर चाहिँ थुन्नुपर्ने हो कि होइन, त्यो गुम्बालाई चाहिँ त्यहाँबाट खारेजै गर्नुपर्ने हामी तयार छौँ।
एकदम
यदि होइन भने हुँदै नभएको चिजलाई आरोप लगाउने त्यो मुलालाई त कमसेकम कालो मोसो दलेर जुत्ताका माला लगाएर त्यो लामाहरूले लगाउने चप्पलको चाहिँ माला लगाएर त्यो गाला वरिपरि राखेर त्यो गुम्बा चाहिँ 3 फन्का घुमाएर अबदेखि बोलिस् भने त्यहाँ खैरत छैन भने त्यहाँबाट लखेर्ने हो नि त।
हजुर हो, एकदमै हो।
यसो गरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन। अब त्यो भएर किन मान्नु भएन, उहाँहरू पनि कुनै पार्टीको चाहिँ उस ए आउँछ कुरा, त्यो जिलेबी जस्तो छ क्या त हो।
फेरि त्यहाँनिर है घुमिफिरी त्यही आउँछ कुरो,
अब मुक्तको लडाइँमा त वारा पार गर्नु पर्यो नि, वारा पार गर्दा बिचमा त अब हेर्नुहोस् प्रहरीमा चाहिँ जागिर खाँदाखेरि एउटा कसम खुवाउनु आउँछ, प्रहरीमा जागिर खुवाउँदाखेरि एउटा कसम खुवाउनु, यदि मेरो अगाडि चोर अथवा अपराधी भनेर मेरो बाउ पनि उभिन्छन् म त्यो गोली हान्छु भनेर उसले कसम खानुपर्छ।
एकदम हो। हजुर हो, एकदम हो, शपथ।
हो, अब आदिवासी जनजातिको सङ्गठनमा आउँदाखेरि त्यो शपथ गर्नु पऱ्यो कि यदि म जनजाति महासङ्घको पदाधिकारी भएर अथवा जातीय सङ्गठनको चाहिँ म पदाधिकारी भएर काम गर्दाखेरि मेरो अगाडि म आबद्ध भएको पार्टीको अध्यक्ष आए पनि म त्यसलाई चाहिँ गोली हानेर चाहिँ ठोक्छु अथवा म त्यसलाई थुक्छु भन्ने सम्बन्ध तागत हुनु पऱ्यो।
एकदम हो,
अब पृथ्वीनारायण शाहले उहाँ आफ्ना चाहिँ के अरे आदिवासीका पुर्खाहरूको नाक काटेको छ, त्यसलाई थुक्दाखेरि किन पृथ्वीनारायण शाहको उसलाई थुक्छौ भने चाहिँ उसलाई त्यो पञ्चायत कालमा पढाएको चाहिँ नि राष्ट्रनायक पृथ्वीनारायण शाह भने चाहिँ के को राष्ट्रनायक हो होइन।
एकदम हो,
अब मलाई यसो विचार गर्दाखेरि अब जेनजीको चाहिँ नि एउटा युग छ।
एकदम
अब मलाई के लाग्छ भन्दाखेरि आदिवासी जनजाति महासङ्घले अब जेनजी मुभमेन्टमा लागेका आदिवासी जनजाति युवाहरूलाई पनि र आदिवासी जनजाति विद्यार्थी सङ्गठन, आदिवासी युवा सङ्गठन छ, उसको माध्यमबाट ती 8-9 क्लास पढ्ने चाहिँ आदिवासी जनजाति विद्यार्थीहरूलाई होइन 12 क्लास पास गरेका आदिवासी जनजाति विद्यार्थीहरूलाई, ग्रेजुएट पढेका आदिवासी जनजातिहरूलाई हामीले उठाउनु पर्ने मुद्दा के हो?
हजुर हो, जेनजी समूहभित्र पढ्नेहरूलाई। हजुर हो,
आज मिराज ढुङ्गाना र प्रवेश दाहाल हिन्दू राजा सहितको राजतन्त्र चाहिन्छ, संघीयता खारेज गर भनिराख्नुको अर्थ के हो त? उसलाई पनि बुझाउनु पर्यो नि।
एकदम हो,
ए मेरो जेनजीको नेता हो, उसलाई जेनजीले मान्छु, उसले भनेको ठिक छ भन्न थाल्यो भने त यो त हाम्रो लागि त आत्मघाती हुन्छ।
भइहाल्यो। हो हो,
त्यस कारण जेनजी मुभमेन्टभित्रका आदिवासी जेनजीहरूलाई चाहिँ यो प्रशिक्षण कार्यक्रम चलाउन अपरिहार्य छ, पहिला नै हुनुपर्छ।
पहिलो नै यो चाहिँ गर्नै पर्यो है।
र उनीहरू अब पार्टीमा पनि छैन, निर्दलीय रूपमा छन् र अबको चाहिँ के अरे उम्मेदवारहरू पनि भोलि चाहिँ भोट माग्दाखेरि यस्तो मुद्दाहरू उठाएर माग्नु पर्यो।
हजुर एकदम
अब फेरि चाहिँ त्यो के अरे राजेन्द्र लिङ्गदेन जस्तो गाईलाई चाहिँ नि राष्ट्रिय जनावर बनाउनुपर्छ, हिन्दू राजालाई चाहिँ नि नेपालको सम्राट मान्नुपर्छ भन्ने हिँड्न थाल्ने मान्छेहरू चाहिँ जनजातिको नाउँमा निर्वाचित आयो भने हामी त सिद्धिन्छ।
राजा एकदमै हो। भनेपछि जेनजी पछाडि पनि अहिले पनि त चुनौती त छ नि त हामीलाई।
हजुर,
जेनजी जो जुन अब जो आन्दोलन भयो नि त, त्योभन्दा पछाडि पनि हामीलाई यो चाहिँ मुद्दाको लागि त चुनौती त देखियो नि त अझै पनि ठुलो।
16 आनादेखि मैले भने अब आँखा चिम्लेर बालेन शाह, जसको मैले अहिलेसम्म विरोध गर्दैछु, अहिले म बालेन शाहको सपोर्ट गर्दैछु।
हजुर हो, हजुर
किन भन्दाखेरि जेनजी मुभमेन्टको त्यो एउटा चाहिँ नि उनीहरूको सामाजिक सञ्जालमा भएको सङ्गठनले अधिकतम मतले यो नेपालको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ भन्दा भन्दै फेरि देउबाको कुरा सुनेर, प्रचण्डको कुरा सुनेर, ओली सुनेर त्यो मधेसी तेली शाहलाई किन प्रधानमन्त्री बनाउन रोकियो त जेनजीले?
एकदम हजुर हो,
उत्तर दिनु पर्यो नि। नस्ल चिन्तन त्यहाँ देख्यो नि। अनि त्यो खुट्टै टेक्न नसक्ने जेनजीको चाहिँ त्यो समूहमा नपर्ने, त्यो 72 वर्ष चाहिँ भजन कीर्तन गरेर बस्नुपर्ने त्यो सुशीला कार्की बुढी बाहुनीलाई यो देशको प्रधानमन्त्री बनाएर त जेनजी कति नष्ट चिन्तनमा डुबेको छ भनेको त्यहाँबाट देखियो नि।
हजुर एकदमै हो,
अनि यो जेनजीबाट हिजो संविधान लेख्नुभन्दा अगाडि तामसालिङ, मगरा, तमुवान जातीय मुक्ति हुन्छ, कुनै पनि हालतमा जानवर राष्ट्रिय के अरे चिन्ह हुन सक्दैनन्, तिमीहरू गोरु काटेर खाऊ भनेर चाहिँ उक्साउने प्रचण्ड आज दाउरा सोह्र टोपी ढाका टोपी लगाएर दसैँमा टिका लगाएर प्रचण्ड नेपालको प्रधानमन्त्री हुँदा नै को संविधानमा चाहिँ गाईलाई राष्ट्र बनाउँछ भने तपाईँले कल्पना गरेको थियो?
एकदम हो।
त्यस्तो मान्छे त त्यो हालतमा पुग्यो भने त्यो मिराज ढुङ्गाना त्यो प्रवेश दाहाल के हो त?
कति पनि सोचेको थिएन। एकदमै हो,
त्यहाँबाट हामीले ठुलो आशा गर्नु आवश्यक छ। अब यो सुशीला कार्कीको कथा तपाईँलाई थाहा छ, उहाँको चाहिँ श्रीमान इन्डियामा हो, उहाँ आफू इन्डियाको चाहिँ धर्म संस्थाको, अब इन्डियाको यहाँ अब कुन दिन चाहिँ यो देशमा चाहिँ हिन्दू राजा चाहिन्छ भन्नु चाहिँ आवाज उठाउँला भन्ने चिन्ता भइसक्यो।
हजुर हो, एकदम एकदमै हो।
अब त्यो के अरे सञ्चार मन्त्री के अरे त्यो खरेल, जगदीश खरेल, त्यो आरके मानन्धर भनेको इमेज च्यानल हो, त्यो आरके मानन्धर राजावादी हो, प्योर राजावादी हो, उसको हन्डी तलब खाएर चाहिँ जिन्दगी गुजारेको मान्छे हो, होइन?
जगदीश खरेल हो। ए हजुर हो। दाइलाई के लाग्छ अब फागुन नजिकै छ, चुनाव हुन्छ?
चुनावको त अब कल्पना नगर्नुहोस्।
चुनाव नहुँदाखेरि देश कस्तो अवस्थामा जाने सम्भावना होला दाइ?
नेपाल जस्तो सुकै घटना होस् केही हुनेवाला छैन। भूकम्प आयो केही भएन, कोरोना आयो केही भएन, माओवादी 10 बजे जनयुद्ध भयो केही भएन, ऋतिक रोशन काण्ड भयो केही भएन, अफगानिस्तानमा नेपाली मऱ्यो, जेनजीले यत्रो देश बर्बाद बनायो, यत्रो चाहिँ के अरे आन्दोलन भयो, यत्रो तहस नहस भयो, होइन?
कोरोना आयो,
खै त भोलिपल्ट त सबै साम्य भयो त, केही नभए जस्तो राजाको चाहिँ त्यो पुरा वंशै नाश गर्यो।
चल्छ नेपालमा भने। हजुर
त्यो के अरे जेसको नि कति गते चाहिँ दरबार हत्याकाण्ड भनेर सिएनएनले राति बजाएपछि अनि हामी रातभरि सुतेन, सिएनएन हेऱ्यौँ।
जेठ 19 गते हो।
अनि सिएनएन हेरेपछि अब भोलिपल्ट त त्यहाँ के भएको छ नि त हेर्नु जानु पऱ्यो नि त। राजा मऱ्यो भन्छ, वीरेन्द्र मऱ्यो भन्छ, उसको कोनि मऱ्यो भन्छ, ए कोनि के भन्छ, आएको आएको ब्रेकिङ न्युज आएको छ। नेपालको रेडियो त केही बजाउँदैन, खालि परेको धुन मात्र, त्यो अपडेट त छँदै छैन।
धुन मात्रै बाजा।
सबै अपडेट चाहिँ अब के अरे इन्डिया र चाहिँ अब के अरे अमेरिकाको सिएनएन बिबिसी हेरेर हामीले पत्ता लगाएपछि अनि एक दिन चाहिँ हामीले एक दुईजना साथीहरू मिलाएर एउटा ट्याक्सी रिजर्भ गरेर आफ्नो गाडी त लानु भएन, ट्याक्सीमा जाउँ एकचोटि चाहिँ दरबार घुमाउँछ। हामी फरक्क घुम्यो, बाहिरबाट हेर्दा त्यहाँभित्र केही भएको छैन, कुनै घटना नै भएको छैन जस्तो इन्डिया।
शून्य है पुरै।
ल अब हाम्रो यो जेनजी आन्दोलनको त्यो दिन कस्तो डरलाग्दो स्थिति थियो।
एकदम हो,
भोलि सेनाले एक दिन कब्जा गर्यो, पछिपल्ट देख्दा सबै थिए नर्मल। अब अहिले सामान्य केही त्यो सिंहदरबार त्यहाँ जलेको पुरा कालो त्यहाँ छँदैछ, त्यही बाहिरबाट हिँड्ने मान्छे त्यो सिंहदरबार केही नभए हेर्न पनि हेर्दैन।
हजुर हो,
त्यही कारण नेपालीले सम्पूर्ण विषम परिस्थितिलाई पचाएर जीवनलाई सामान्यकरण गर्ने सिप सिकेको छ।
दाइ एउटा कुरा जस्तो भनौँ न, अब हामी आदिवासीको हामीले मूल मुद्दा हामीले अहिले उठाइराख्दाखेरि पहिलो कुरा पार्टीबाट ग्रसित भइहाल्यो, पार्टीबाट माथि उठ्न खोज्दा पनि फेरि तपाईँको विदेशी हस्तक्षेप कतिको पाइन्छ त यसमा?
विदेशी हस्तक्षेप हामीलाई ट्याग लाउँछन्। हिजो हाम्रो आदिवासी जनजाति आन्दोलन 63 सालको जनजाति आन्दोलन एउटा निर्णायक अवस्थामा पुग्दाखेरि हामीलाई चाहिँ बेलायतको चाहिँ डिएफआइडीले हाम्रो चाहिँ सामाजिक सशक्तिकरणको लागि दिएको पैसाले यो आन्दोलन उठ्यो भनेपछि हाम्रो त्यो आन्दोलनलाई दिएको, हाम्रो त्यो के अरे सशक्तिकरणलाई दिएको फन्ड झन्डै त्यो पैसै रिटर्न भयो।
तपाईँले पनि त भोग्नु भएको हो, रिटर्न भयो।
तर त्यो रिटर्न भइसकेपछि त्यो एउटा आन्दोलनको आँधीबेरी उठ्न सक्यो कि, जसले गर्दाखेरि हामी के प्रमाणित गर्यो, हाम्रो आन्दोलनमा कुनै विदेशको चाहिँ पैसाको चाहिँ छैन।
ए छैन है।
होइन भने त्यो पैसा निकाल्ने बित्तिकै त्यो आन्दोलन सुक्नु पऱ्यो नि, झन् त्यो आन्दोलनको आँधीबेरी उठेर आयो होइन।
ओ
एउटा चाहिँ नि राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसले एउटा हङ्गामा मचाएको थियो होइन।
ए हजुर हजुर।
अब त्यस्तो खालको आन्दोलन उठ्न सक्ने अवस्था धेरै कम्ती भयो होइन।
जति मान्छे शिक्षित हुँदै गयो झन् त्यति किन यसरी पछाडि?
काँतार हुन्छ, जति मान्छे शिक्षित भयो, जान्ने भयो, बुझ्ने भयो नि, यो तारमा करेन्ट हुन्छ, यो करेन्ट लाग्यो भने मान्छे मर्छ, थाहा नभए मर्छ, तार समात्छन्।
हो
करेन्ट लाग्छ भनेपछि त्यहाँबाट सिधै आगोले पोल्छ भनेपछि त्यो आगै समात्न जान्छ।
एकदमै
अब यो सबै चिज हाम्रो पोल्ने चिज हो, हेर्नुहोस् होइन।
हो,
धर्मनिरपेक्षलाई को बारेमा आन्दोलन गर्दाखेरि त्यहाँ जे पनि हुनसक्छ, गणतन्त्र त्यस्तै छ, सङ्घीयता, लोकतान्त्रिक प्रजातन्त्र छ।
हुन सक्छ।
हामी उत्पीडन परेका मानिसको मुक्तिको सवालको चाहिँ त्यो के अरे कुराहरू 4000 भोल्टको चाहिँ त्यो करेन्ट लागेको तारभन्दा कम छैन।
हजुर हो।
कसैले त्यसलाई न्याक्नु खोजेन, चाहिँ
अनि नेतृत्व तहमा पुगेको मान्छेहरूले किन तपाईँको त्यो खालको मान्छेहरू जन्माउन सकेनन् त दाइ? फेरि कोचिङ नपुगे हो
आफ्नो स्वार्थ सिद्ध गर्ने,
है।
आफ्नो स्वार्थलाई सर्वोपरि ठान्ने,
हजुर हो।
बहुजना हिताय।
दाइले प्रत्यक्ष आफू तपाईँ व्यक्तिगत रूपमा चाहिँ कसरी तयारी गर्नु भएको छ?
मैले भने मलाई कुनै चुनाव जित्नु पनि छैन, मलाई कुनै के भन्छ मन्त्री हुनु पनि छैन। किनभने त्यो चुनाव जितेर मन्त्री भएर हुन्छ के पनि हुँदैन। त्यो सदनमा प्याङ प्याङ कराउने हो, त्यो एक दुईवटा योजना लाने हो, त्योभन्दा अरू के हुनेवाला छ। तर कमसेकम चुनाव नलडेर म सडकमा बसेर आदिवासी जनजातिको हितको सन्दर्भमा त म त निर्धक्क निर्भय मैले आवाजहरू त बुलन्द गरेर पाइराखेको छु नि त।
हजुर एकदम
यति आवाज त म त सदनमा गएर त मैले त गर्न त सक्दिनँ।
सक्दैन हो नि।
भोलि प्रधानमन्त्रीको हुइप चल्ला, तिमीले यस्तो बोल्न मिल्दैन, पार्टीले मलाई हुइप जारी गर्ला। तर अब मेरो भनाइ चाहिँ के भन्दाखेरि अब चाहिँ बुझ्न पर्छ, पार्टीको नेतृत्व परिवर्तन गरेर बाहुन नेतृत्व फालेर नयाँ नेतृत्व अब फेरि यङ बाहुन खोज्ने, यङ बाहुनको नेतृत्व स्वीकार्ने होइन।
हजुर हो।
अझ जातिवाद छ यो भित्र, जातिवाद भ्रष्टाचार जति निर्मम ढङ्गले नेपाललाई रोग हो भने जातिवाद पनि अर्को रोग हो। त्यो जातिवादी चिज पार्टीभित्र अब चाहिँ जात फेरिनुपर्छ, पार्टीको अध्यक्ष जात फेरिनुपर्छ भन्नु परेन, प्रधानमन्त्रीको जात फेरिनुपर्छ भन्नु परेन, अब भन्दैन। नभनेपछि कहाँबाट प्रधानमन्त्री हुन्छ तिनीहरू? उसलाई मन्त्री र उप प्रधानमन्त्रीसम्म भाव पुग्यो,
मैले यहाँनिर उठाउन खोजेको कुरा दाइ जस्तो भनौँ न, मैले कुनै सपोर्ट राजनीतिक दलको सपोर्ट गरेको त होइन, तर नेसनल मङ्गल अर्गनाइजेसनले जस्तो बाहुन बातले टोटल विरोध गरेको छ नि, कतै यो चाहिँ जायज लाग्छ हजुरलाई?
त्यो सम्भव छ त?
इस्यु उठाएको चाहिँ
तपाईँको सुन्नुहोस् न, 12% जनसङ्ख्या भएको भाउ जसको हातमा सेना छ, राज्यको ढुकुटी छ, कार्यपालिका व्यवस्था न्यायपालिका उसको हातमा छ, त्यो मान्छेलाई 400 वर्ष देशमा शासक भएर बसिरहेको छ, त्यो मान्छेलाई कुनै राजनीतिक पार्टीलाई हटाउँछु भन्दा पनि हट्छ होइन?
हजुर हो, अर्थ सर्थ सबै उसकै। हजुर हो,
त्यो त सम्भव छैन।
एकदम हो।
उसको जातीय जनसङ्ख्या अनुपातमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा हामी सहमत हुनुपर्छ।
हजुर हो।
तर 12% बाहुनले 86% नेपाल ओगट्नुपर्छ भन्ने सिद्धान्तको हामीले विरोध गर्नुपर्छ। 12% पहाडी आर्य बाहुनले 12%को चाहिँ प्रतिनिधित्व राज्यमा गर्नु पर्यो। सङ्ख्या छ 12%। अब अहिले नेपालमा ब्राह्मणहरूको सङ्ख्या 12%। अब आदिवासी के अरे सरी नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्य समिति हेऱ्यो भने 86% चाहिँ नि त्यहाँको पदाधिकारी सबै बाहुन छ।
अनि
अनि कहाँको राष्ट्रिय समाचारमा हाम्रो आवाज आउँछ?
हजुर हो,
अब कर्मचारीहरू हालत त्यही छ। त्यो सिंहदरबारभित्र गएर त्यो एउटा मन्त्रालयमा पस्यो भने सचिव बाहुन, त्यो मुखियासम्म त सबै बाहुनै बाहुन हुन्छ।
हजुर हो, एकदम हो।
अनि बडा मुस्किलले एउटा दुईटा चाहिँ मुख्य चाहिँ दलितहरू त्यो मधेसीहरू हुन्छन्, अनि तल चिया बोक्ने त्यो ट्रेमा चिया ल्याउने बाहुन हुन्छन्, त्यो सचिवको गाडी चलाउने मन्त्रीको गाडी चलाउने सरी त्यो चिया ल्याउने चाहिँ हाम्रो जनजातिहरू हुन्छन्, दलितहरू हुन्छन्, मधेसीहरू हुन्छन्।
नासुतिर खरदारतिर
त्यो सचिवको गाडी चलाउने ढोकाको चाहिँ ढोका खोलिदिने हाम्रो स्थिति नै छ
एकदम हो।
होइन।
हजुर
तपाईँको एयरपोर्टमा ओर्लन बित्तिकै माथि टक्क पासपोर्टमा ठक्क छाप लाउने बाहुन बसेका हुन्छ, तलमुनि लगत चेक गरेर सुन र नुन छुटाउने ठाउँमा बाहुन बसेका हुन्छ, अनि तल अनि ट्रली गुडाउने र त्यो ट्याक्सी ड्राइभर चाहिँ हाम्रो मान्छे हुन्छ, कहाँबाट त्यो पुग्छ भन्नुहोस् न,
हजुर। ट्रली गुडाउने ठाउँमा हाम्रो मान्छे बसेको हुन्छ। यो कन्डिसनबाट कसरी उठ्ने त अब?
उठ्दैन। अचेतनको कारण यो भएको हो भने त त्यो अवस्थामा परिवर्तन ल्याउन सक्छ।
उठ्थ्यो पनि होला।
चेतनशील छन्, त्यो चेतनालाई आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाउँछन् भन्ने, अनि निन्दाको मान्छे त उठाउन सजिलो भयो त, निन्दाको बहाना गर्ने चाहिँ तपाईँले जतिसुकै हल्ला पनि झगडा पनि उठाउनेवाला छैन, त्यो खालि तपाईँको त्यो प्रयत्न मात्रै खेर जान्छ होइन।
एकदम सक्दैन हो। हजुर हजुर
त्यस कारणले त्यस्तो खालको युगको म कल्पना गर्नका लागि 4-5 जना जनजातिहरूलाई हिजो राणाले जस्तै गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेमा झुन्डाएर मारे नि, 4-5 जना चाहिँ 12-13 जना अझै त्यो चाहिँ पार्टीभित्र भएको जनजाति नेतालाई चाहिँ गोली ठोकेर ड्याङको ड्याङ मार्नुपर्छन् के।
हजुर हो।
हाम्रो जनजाति नाकमा लाग्ने गरेर नठोकेसम्म त्यसको दिमागको बिर्कै खोल्दैन।
आउँदैन हो।
त्यो बेलाको आन्दोलन पनि कमल थापाले धर्मनिरपेक्षलाई हटाएर हिन्दू राज्य हुनुपर्छ भनेर संविधानमा हुनुपर्छ भनेर लागि पर्दैन, यो उठेको हो।
हजुर हो।
हामीले त प्रभोक भन्छ नि, त्यो भित्रको बन्दुकभित्र राखेर बारुद पड्कन त्यहाँ आगो सल्काउनु पऱ्यो नि, हामीभित्र बारुद छ, त्यो पड्किन हामीले एउटा सल्काउने चिज चाहिन्छ कि एउटा, त्यो सल्काउने त्यस्तो खालको एउटा जस्तै झिल्को चाहिँ आयो भने प्रतिवादमा उत्रला, स्वतःस्फूर्त आफ्नो विवेकले यिनीहरू उठ्दैन।
हजुर हजुर। झिल्को। हजुर हो।
किनभने यसको यिनीहरू विवेकले के भन्छन् भने म कसरी मन्त्री हुने, म कसरी मान्य हुने।
नभए निदाएको जस्तै गर्छन् यिनीहरू। हजुर हो। त्यसको अर्थ कामै नगर्नु भन्दा दाइ बरु यो सङ्घ संस्था नै खारेज गर्न चाहिँ कस्तो विघटन गर्दा नै उपयुक्त होला।
अहिले भने मैले त्यति बेला पनि जनजाति महासङ्घ अध्यक्ष मेरो राजकुमार एकी थारू हुन्थ्यो। नेपाल आदिवासी जनजाति महासङ्घलाई
खारेजी
पार्टी घोषणा गर, घोषणा गर्दा केही फरक पर्दैन, यो नै पार्टी हो है।
बास
56 जातीय सङ्गठन पार्टीका केन्द्रीय जने सङ्घीय परिषदका सदस्य हुनेछन्, यिनीहरूबाट नै पार्टी अध्यक्ष नै सक्रिय प्रणालीमा चुन्नेछन्, जिल्ला सङ्गठन जिल्ला हुनेछन्, महिला महिला हुनेछन् भनेर यसरी कुरा।
बास।
र यसैबाट उम्मेदवार घोषणा 77 जिल्लामा उम्मेदवार घोषणा गरेर जनजातिले भोट हालेर जिताइदिन्छ।
पार्टीलाई सबभन्दा ठुलो डर नै त्यही होला नि त फेरि।
अनि 80-90 जना चाहिँ तपाईँ के अरे भइदियो। अब अहिले हेर्नुहोस् है, तपाईँ कल्पना गर्नुहोस् न, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन, हर्क साम्पाङ, सुमना श्रेष्ठ
हजुर हो। अर्का सम्पन्न। हजुर
जस्ता जनजातिहरू एक ठाउँमा आएर पार्टी खोल्यो भने, अनि त्यहाँबाट सुनिता डङ्गोल उपमेयर एक ठाउँमा आएर यसले पार्टी खोलोस् त,
एकदम। हजुर। त्यो एक हुनै नदिने त होला नि त है फेरि।
त्यही भन्दा चाहिँ हर्क साम्पाङ र बालेनलाई त एक ठाउँमा आउन कति षड्यन्त्र भएछ, कुलमानलाई अहिले उहाँ रासोपामा लान खोज्दैछ त हर्क साम्पाङसँग कुलमान मिल्न दिएको छैन
हजुर। अनि
होइन।
भनेपछि त राजनीतिक दलको चलखेल त अहिले पनि मजाले भइरहेछ है।
राजनीतिक दल, अन्तर्राष्ट्रिय शक्ति त्यत्तिकै हो। मैले भने जङ्गबहादुरको 1819मा बनाएको मुलुकी ऐनलाई घिसारेर राष्ट्रिय जनावर गाई बनाउनु भनेको देशमा आज राष्ट्रिय जनावरलाई लिम्बूहरूले साकेला थानमा उसको पितृ आत्मा शान्तिको लागि बलि दिनुपर्छ।
हजुर हजुर।
आज चाहिँ उहाँ हाम्रो चौरी गोठमा चाहिँ राष्ट्रिय जनावरको बाछा एउटा तोला भन्छ, त्यो मार्नुपर्छ। त्यो नमारेको कारण त्यो आमाबाट दुध पनि खान सक्दैन हामीले, त्यो जोत्न पनि मिल्दैन, पोत्न पनि मिल्दैन। अनि कुनै धर्म संस्कृतिको प्रतिकूल हुने, कुनै जातिको चाहिँ संस्कृतिको प्रतिकूल हुने गरेर राष्ट्रिय जनावर बनाएर अनि उसलाई दण्डित गर्ने चाहिँ कानुन पनि तपाईँ मान्नुहुन्छ होइन? अब यसको विरुद्धमा चाहिँ नेताहरू कुरा उठाउँदैन, किन भन्दाखेरि उडाइदिन्छन् भोलि मन्त्री हो, त्यही हो सबभन्दा।
हजुर हजुर। ठाउँ पाउँदैन कि भन्ने हुन्छ है। लगभग आज हामीले लगभग एक घन्टाको छलफलमा पनि अब निष्कर्ष हामी यही पुग्छौँ होइन। पक्कै पनि अब आङ्काजी दाईको जुन ऊर्जा जुन छ, आदिवासी जनजातिको सवालमा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, सायद भोलि पनि यतिकै ऊर्जावान तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने हाम्रो पनि एकदमै कामना छ।
र विशेष अमूल्य
हाम्रो एकजना नेताले भन्नुहुन्छ, मैले पनि पटक पटक गर्छु, हामी पहिचानको लागि लडेको योद्धा हौँ।
हजुर हजुर हजुर
पहिचान हाम्रो उमेर, हाम्रो जीवनकालमा स्थापित होला भन्ने आशा छ, भएन भने हाम्रो नातिको पालामा होला, कदम कदाचित हाम्रो नाति पनातिका कालमा नभए तापनि म एक्लै भए पनि च्यानबाट म पहिचान पहिचान पहिचानबाट म चिच्याउँछु भने जस्तै गरेर जीवनको अन्तिम सास रहन्जेलसम्म अहिले मैले उठाएको आदिवासी जनजातिको मुक्तिसँग जोडेको सवालदेखि विमुख बनाएर त्यो युद्ध मैदानलाई छोडेर भगौडा भएर म मर्न चाहन्न, म शिर ठाडो भएर मर्न चाहन्छु र तपाईँलाई विश्वास दिलाउन चाहन्छु, एक मुठी सास रहन्जेलसम्म 1 करोड आदिवासी जनजातिको मुक्तिको आवाज मैले उठाइरहन्छु।
हजुर हजुर। दाईको यो चाहिँ एकदमै जुन कामना गर्नु भएको छ, दाईको जुन उद्देश्य छ होइन, त्यो चाहिँ एकदम हामी गर्व गर्छौँ यो कुराको लागि। र यति अमूल्य समय पनि दिनुभयो बिहान बिहानै हजुरले होइन, र सँगसँगै अब तपाईँको चाहिँ यति महत्त्वपूर्ण विचारहरू हजुरले राखिदिनु भयो। सायदै हामीले अब यो जेनजीको मुभमेन्ट पछाडि पनि हजुरहरू स्पष्ट यो भिडियो हेरेपछि भइसक्नुभयो होला। र त्यस पछाडि तपाईँको अबको दिनमा साँच्चीकै हामीले जेनजीको तौरबाट नै जो जो पार्टीमा प्रवेश भएको छैन उहाँहरूलाई पनि हामीले चाहिँ आदिवासी जनजातिको मुद्दाहरूलाई सचेतना गर्दै र भोलिको चुनावमा पनि हामीले अब चाहिँ पक्कै पनि अहिलेसम्मको हाम्रो संक्षेपमा दोषी पार्टी देखिसके पछाडि पार्टीभन्दा माथि उठेर चाहिँ त्यो आदिवासी जुन किसिमको मुद्दाहरूलाई उठाउने खालको प्रतिनिधिहरूलाई चाहिँ भोलिको दिनमा हामीले अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ हामी आजबाट नै उठाउन चाहन्छौँ।
एकदम
र महत्त्वपूर्ण समयको लागि दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
ल हजुरहरूले नि पक्कै पनि तपाईँको चाहिँ यो भिडियोलाई हेरेर आफ्नो अमूल्य कमेन्टहरू कमेन्ट बक्समा राख्नुहोला। दाइसँग हामी निरन्तर संवादमा छौँ र आगामी दिनमा अझ रोचक रोचक कुराहरू चाहिँ हामी नयाँ नयाँ भिडियोहरूमा लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।